फर्स्टमा त thank you so much हजुरलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि शान्त तामाङजी हुनुहुन्छ हामीसँग, दर्शकहरूलाई पनि मैले भनिहालेँ। हजुर आफैले आफ्नो परिचय दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ मेरो दर्शकहरूलाई?
यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुरको पडकास्टमा मलाई इन्भाइट गर्नका लागि। म शान्त तामाङ, बाह्रबेसी नगरपालिका वार्ड नम्बर 8 मानेश्वरा घिमिरेछापबाट सम्बन्ध राख्छु। धेरै वर्ष म भारतमा बसोबास गरेर त्यहाँ सानोतिनो व्यापार गरेर आजीविका कमाउने गरेको थिएँ र म हालमा नेपालको राजनीतिमा मैले प्रवेश गरेँ र सोझा साझा जुन मेरो क्षेत्रको गरिब जनता छ, जुन चाहिँ कमजोर छ, बोल्न सक्दैनन्, उनीहरूको आवाज बन्छु र उनीहरूको अधिकारको लागि लड्छु भनेर म राजनीतिमा उत्रेको हुँ।
ओके, तपाईँ राजनीतिमा उत्रिनु भयो, राजनीति सँगसँगै नयाँ नयाँ कामहरू पनि गरिराख्नु भएको छ, नयाँ नयाँ अभियानहरू चलाइराख्नु भएको छ, जुन अभियानले चाहिँ हाम्रो बाह्रबेसीको जनतालाई अझ प्रेरित पनि गरेको छ जस्तो लाग्छ मलाई। हामी जस्तो युवाहरूलाई तपाईँले गरेको कामहरू एकदमै हेर्दै गर्दाखेरि ल है अब चाहिँ कोही राम्रो गर्ने व्यक्ति पनि आउनु भएछ हाम्रो ठाउँमा भन्ने खालको महसुस हुन्छ। के भन्न चाहनुहुन्छ? र राजनीतिमा प्रवेश गरे भन्नुभयो, तपाईँ अस्तिको चुनावमा उठ्नु भएको थियो?
हो, अवश्य नै हो। मेरो लागि जुन अभियान मैले भर्खरै यहाँ बाह्रबेसीमा चलाएँ त्यो मेरो लागि नयाँ कदापि होइन। भारतमा बसोबास गर्दा पनि वर्षौँ मैले त्यहाँ समाजसेवा गरेको हुँ, त्यहाँ प्रवासी नेपालीहरूको हक अधिकारको लागि लडेको हुँ। मेरो लागि कोर्ट, कचहरी, पुलिस अनि प्रशासनसँग उनीहरूसँग लड्नु भिड्नु जनताको अधिकारको लागि एकदमै सामान्य हो र मात्रै यो ठाउँको लागि अवश्य नै म नौलो होला। म वर्षमा दुई तिनचोटि प्रत्येक वर्ष आउने गर्थेँ, तर अहिलेको अभियानले गर्दा धेरै मान्छेहरूले मेरो अभिव्यक्तिप्रति र म प्रति चासो लिएका छन्।
ओके, अहिलेको समयमा तपाईँ जसरी सक्रिय रूपमा सामाजिक काममा पनि हुनुहुन्छ र तपाईँले अभियान चलाइराख्नु भएको छ, त्यो अभियान देख्दाखेरि चाहिँ प्रश्न आउँछ क्या, शान्त तामाङ यत्रो वर्षसम्म कहाँ थियो, किन यत्रो वर्षसम्म चाहिँ समाजमा भएको विकृतिहरूलाई चाहिँ प्रश्न गरेन अनि अहिले आएर चाहिँ किन प्रश्न गर्दैछ भन्ने खालको प्रश्नहरू आउन सक्छ। यो प्रश्नको जवाफ चाहिँ तपाईँ कसरी दिनुहुन्छ?
कतिपय कुरो त म भन्छु हाम्रो हातमै छैन, त्यो नियतिमा डिपेन्ड हुने कुरो हो। मैले चाहेको थिएँ, धेरै वर्ष अगाडिबाट मैले चाहेको थिएँ, सके नियतिले नै मलाई अहिले यति बेला नै तपाईँको चाहिँ आगमन राजनीतिमा हुनुपर्छ भनेर नियतिले नै सके यो निर्धारित गरेको थियो होला। म त्यसलाई त्यसरी हेर्छु र म कहिले पनि कुनै पनि कुरोलाई म ढिला भयो, लेट भयो भनेर भन्दिनँ। जहाँनिर भन्छ नि, जहाँनिर आँखा खुले त्यहीँ नै हामीले उज्यालो भयो, बिहानी भयो भनेर हामीले ठान्नुपर्छ। म पनि त्यसलाई त्यसरी हेर्छु। अहिले पनि केही बिग्रेको छैन। मैले धेरै कुरो आफ्नो क्षेत्रको लागि, विकासको लागि जुन चाहिँ ओझेलमा परेको थियो, वर्षौँ अगाडि हाम्रो विकास हुनुपर्ने मात्रै अहिले केही ठाउँमा सडक कालोपत्रे गरेर अथवा केही भवनहरू बनाएर चाहिँ उनीहरूले विकास गर्यो भनेर भन्नुहुन्छ र अहिले संसार धेरै अगाडि पुगिसकेको छ, मात्रै उनीहरूले जनताको आँखोमा छारो हाल्ने, उनीहरूलाई भ्रमित गर्ने प्रयास मात्रै गर्दै हुनुहुन्छ।
ओके, राजनीतिमा प्रवेश गर्ने व्यक्तिहरूमा चाहिँ केही न केही स्वार्थ लुकेको हुन्छ भन्ने खालको मेन्टालिटी चाहिँ हाम्रो बाह्रबेसीमा रहेको जनताहरूमा छ या त्यो देखाइएको छ, त्यो महसुस गरेको कुरा न त भन्ने हो जनताहरूले, होइन? अब जति पनि राजनीति दलमा आउनुभयो उहाँहरूले जति आशा गरेको थियो त्यति काम गरिदिनु भएको छैन, आफ्नो स्वार्थ बोकेर आउँछन्, स्वार्थ पुरा गर्छन् र आफ्नो बाटो लाग्छन् भन्ने खालको मान्यता राख्छन् बाह्रबेसी नगरपालिकाको या भनौँ सिन्धुवासीले। तपाईँ चाहिँ यो कुरालाई कसरी हेर्नुहुन्छ?
स्वार्थ भन्दाखेरि यो प्रश्न मलाई पहिला पनि आइसक्यो। यो व्यक्ति चाहिँ एक्कासी आएर स्थापित हुन खोज्दैछ, राजनीति गर्दैछ र अहिले हजुरले भन्नुभयो स्वार्थ भनेर भन्नुभयो। म स्वार्थी हुँ, म भन्छु आफै पनि म स्वार्थी हुँ। म जनताको लागि म स्वार्थी हुँ। यदि सन्त कुमारले राजनीति गर्दैछ, यदि सन्त कुमार तामाङ चाहिँ आफू स्थापित हुन खोज्दैछ, मलाई त यो संविधानले दिएको अधिकार हो, होइन? अनि अर्को कुरो, यदि मैले जनताको भलोको लागि राजनीति गर्दैछु, जनताको भलोको लागि म स्थापित हुन खोज्दैछु भने त्यसमा नराम्रो कुरो के छ? यो अधिकार त मलाई संविधानले दिएको हो। र स्वार्थी म छु, अवश्य नै स्वार्थी छु, मेरो जनताको लागि स्वार्थी छु। मलाई नपुग केही पनि छैन। मैले बारम्बार भनेको छु, मेरो 65 जना स्टाफ छ, अनि मेरो अफिस छ, मेरो गाडी छ, मलाई एकदम सुख सुविधा छ भारतमा, कुनै कुरोको मलाई कमी छैन।
म यहाँ लुम्रे झुम्रे बनेर हिँड्छु। मैले बाह्रबेसी पुलमुनि मैले फोहोर पनि उठाएँ, त्यहाँ सेनिटरी प्याड पनि उठाएँ, डाइपर पनि उठाएँ। म किन उठाएँ? जनता अब जाग्नुपर्छ। नेताको जुन त्यहाँको प्रतिनिधिको उसको दायित्व के हो, त्यो हामीले जनताले उनीहरूलाई सम्झाउनु अब पर्छ भनेर पनि मात्रै म आएको हुँ। अन्यथा मलाई कुनै कुरोको कमी छैन। एकदम म एकदम आलिसान जिन्दगी म जिउन सक्छु भारतमा अथवा नेपालमा पनि जिउन सक्छु, मलाई कुनै आवश्यकता छैन। म मात्रै जनताको भलो हुनुपर्छ। अवश्य नै म स्वार्थी छु, तर मेरो जनतालाई अब उनीहरूको अधिकार पाउनुपर्छ र क्षेत्रको विकास हुनुपर्छ भनेर म आएको हुँ।
जनताको लागि। ओके, तपाईँको कामहरू हामीले देखि पनि रहेको छौँ होइन, तपाईँको आवाजहरू जसरी तपाईँले चाहिँ त्यहाँको जनताहरूको आवाज उठाइदिनुहुन्छ, यो कुराको लागि धेरैले एप्रिसिएट पनि गर्नुभएको छ तपाईँलाई होइन। अघि पनि भन्नुभयो तपाईँले, बारबिसेको पुलमुनि मैले फोहोर पनि उठाएको छु, सेनिटरी प्याड समेत उठाएको छु र त्यहाँको जनप्रतिनिधिले ध्यान नदिएको कारण चाहिँ त्यो समस्याहरू त्यहाँ उत्पन्न भएको हो। तपाईँको विचारमा चाहिँ जनप्रतिनिधिको दायित्व चाहिँ के के हो त? के के कुरामा चाहिँ उहाँ एकदमै जिम्मेवार हुनुपर्छ एउटा जनप्रतिनिधि भइसकेपछि, या भनौँ कुनै पनि ठाउँको बारबिसे नगरपालिकाकै कुरा गर्दाखेरि बारबिसे नगरपालिकाको मेयर भइसकेपछि चाहिँ मेयरले लिनुपर्ने दायित्वहरू चाहिँ के के हो र अरू नेताहरूमा भन्दा तपाईँमा चाहिँ के फरक छ? भोलिको दिनमा तपाईँ पनि राजनीतिमा आइसकेपछि हामीले तपाईँलाई चुनेर पठायौँ, तपाईँले जित्नुभयो या तपाईँ त्यो ठाउँमा पुग्नुभयो, तपाईँले चाहिँ के फरक गर्नुहुन्छ त अरू नेताहरूभन्दा बाहेक र जनप्रतिनिधिको दायित्व के हो?
जनप्रतिनिधिको दायित्व भन्दा मैले त अहिले के देख्छु, त्यहाँनिर सिभिक सेन्स के हो भन्ने पनि त्यहाँका जनप्रतिनिधिलाई थाहा छैन। जुन चाहिँ जनप्रतिनिधिलाई सिभिक सेन्सको विषयमा नै थाहा छैन, कति मेरो लिमिटको के हो, जनताले बोल्न, जनताले उसको अफिसमा आउँदाखेरि, कार्यालयमा आउँदाखेरि जनतासँग कसरी बोल्ने भन्ने त्यो सिभिक सेन्सै थाहा नभएको जनप्रतिनिधिलाई हामीले उनीहरूलाई उसलाई चुनेर हामीले भोट हालेर जिताएका छौँ। अनि मैले के गर्छु भनेपछि त्यहाँ यति धेरै सम्भावना भएको ठाउँ हो। अहिले मैले हालमा कालिकाको जुन मुद्दा उठ्यो त्यो किन उठ्यो? अब जस्तो कालिकाको मुद्दा उठ्दाखेरि यो केही व्यक्तिहरूले, दुई चारजना उद्योगपतिहरूले, व्यापारीहरूले, उनीहरूले अर्बौँ खर्बौँ त्यहाँ पैसा कमाइरहेका छन्, तर जुन जनताको स्रोत साधन छ, गिटी बालुवा, वन जङ्गल, खोला नाला सबै उनीहरूले त्यो स्रोत साधन लुटेर मात्र केही व्यक्तिहरू त्यहाँ धनी भएका छन् अथवा उनीहरूबाट परिचालित केही व्यक्तिहरू धनी भएका छन्। अनि मेरो भनाइ के हो भनेपछि अब जुगलको हामीले उयो उदाहरण लिन सक्छौँ। जुगलमा अहिले टुरिज्मलाई, पर्यटनलाई विकास गर्नलाई कति पहल हुँदैछ, तर हाम्रो क्षेत्रको के भयो, मात्रै हाइड्रोहरूले सम्पूर्ण स्रोत साधनलाई लुटेर अनि त्यहाँनिर जुन टुरिज्मको सम्भावना थियो, त्यहाँ होमस्टेको सम्भावना थियो, त्यहाँ राफ्टिङको सम्भावना थियो, अब हाम्रो अँधेरी झरना भयो, तपाईँको महावीरको झरना भयो, त्यहाँ यति धेरै, अनि कालिङचोक जाने जुन बाटो छ त्यसलाई डेभलप गरेर त्यहाँ कति टुरिज्म विकास, पर्यटनको विकास हुन सक्थ्यो र सधैँभरिको लागि युवाहरूलाई, त्यस क्षेत्रको बासिन्दालाई रोजगार दिन सक्थ्यो। तर त्यो किन त्यो भएन? किनकि नेताको जुन उसले जुन बुझ्नुपर्ने कुरा थियो, जुन उसले उहाँ विकास गर्नुपर्ने थियो, उसको जुन क्यापासिटी थियो, त्यो क्यापासिटी नभएर उसको त्यो जनता चाहिँ त्यहाँ मर्कामा परे। त्यसैको लागि पनि म आज राजनीतिमा आएको हुँ। र बाह्रबेसी जसरी त्यो ट्रान्जिट त्यो उयो सिटी थियो, यति सुन्दर, यति हाम्रो ऐतिहासिक ट्रान्जिट सिटी थियो, जसलाई चाहिँ
प्राकृतिक रूपमा पनि भरिपूर सुन्दर ठाउँ हो बारबिसे।
अनि त्यो बाह्रबेसीमा यति धेरै टुरिज्म त्यहाँ सम्भावना थियो, अनि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले ट्रान्जिट सिटीलाई चाहिँ एकदम डेभलप गर्नु सक्थ्यौँ।
त्यो सँगसँगै
त्यहाँ होमस्टेजहरू बाह्रबेसीमा कयौँ रेस्टुरेन्ट क्याफेहरू हामीले त्यहाँ बनाउन सक्थ्यौँ। त्यसलाई चाहिँ त्यहाँ जुन प्रतिनिधिहरू जसलाई चाहिँ हामीले जितायौँ, ऊ पूर्ण रूपमा विफल भएको कारणले जनताले सधैँभरि जुन रोजगार त्यहाँ पाउने थियो त्यो केही व्यक्तिहरूले लुटेर खाएका छन्।
उहाँहरू सफल हुनुभयो तर ठाउँलाई सफल बनाउनु भएन, त्यसरी पनि बुझ्न सकिन्छ होइन?
Definitely, definitely,
okay, अब अहिलेको समयमा तपाईँले कुरा निक्लिहाल्यो, कालिका हाइड्रो पावरको विरोध गर्दै हुनुहुन्छ। अब कालिका हाइड्रो पावरकै कुरा गर्ने हो भने रसुवामा र सिन्धुपाल्चोकमा कुरा गर्ने हो भने सिन्धुपाल्चोकमा धेरै हाइड्रो पावर छ होइन, तर रसुवाको जनताको लाइफस्टाइलहरू त उहाँहरू आफ्नो त्यो हाइड्रोबाट लिएको सेयरले नै उहाँहरूको पुरा खानदानलाई खान पुग्छ होइन। उहाँहरूको लाइफस्टाइलै डिफ्रेन्ट छ, हाम्रो सिन्धुवासीहरूको लाइफस्टाइल नै डिफ्रेन्ट छ। भनेको मतलब सिन्धुपाल्चोकमा हाइड्रो धेरै छ तर जनताले पाउनुपर्ने कुरा पाइरहेको छैन, अरू त्यहाँको प्राकृतिकसँग चाहिँ बाहिरको मान्छे आएर खेलबाड गरिरहेको छ भन्ने मलाई लाग्छ है।
डेफिनेटली।
तपाईँको चाहिँ धारणा के छ यसमा? र जस्तै सिन्धुपाल्चोकमा धेरै हाइड्रो पावरहरू छ, हामी विकासको विरोधी पनि त होइनौँ होइन, हामीले विकास हुन्छ भने त ठिक छ, हाइड्रो आउनु त राम्रो कुरा हो, तर त्यो हाइड्रोले चाहिँ कतिको सुविधा दिन्छ त्यहाँको जनतालाई र त्यहाँको प्राकृतिकमा असर गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ ध्यान दिन जरुरी छ जस्तो पनि लाग्छ मलाई। तपाईँलाई के लाग्छ यो कुरामा?
अवश्य नै एकदम सही कुरो हो हजुरले जुन यो प्रश्न उठाउनुभयो। रसुवामा यति धेरै उनीहरूले फाइदा जनताले पाएका छन्, तर अब हाम्रो क्षेत्रमा यति धेरै हाइड्रो हुँदा पनि जनताले जुन चाहिँ अब फाइदा उहाँ त्यहाँ पाउनुपर्ने, अहिले तपाईँले हेर्न सक्नुहुन्छ प्रत्येक ओडामा 90% जुन सम्पर्क सडकहरू छ सबै कच्ची छ, ठुलो ठुलो खाल्डा छ, हिलो छ, भएकै छैन।
भन्ने नै हो भने बाह्रबीसेमा त रोड पिच नै भएको छैन नि, त्यही एउटा राम्चे जाने बाटो हो होइन, त्यही एउटा मात्रै त पिच हो, त्यसपछि अर्को भनेको त्यो
डाँडाखेतपट्टि मात्रै त्यो दुईटा बाहेक त्यसलाई म केही पनि 90% हाम्रो सम्पर्क सडकहरू सबै कच्ची छ। यदि जनता जागरुक भएको भए जनता,
अनि यसमा मैले तपाईँलाई जोडिहालेँ, अब हाम्रोतिरको जनप्रतिनिधिले चाहिँ के सोच्नुहुन्छ भने रोड पुग्नु चाहिँ विकास हो, रोड पिच हुन चाहिँ विकास हो भन्नुहुन्छ। त्यो चाहिँ नसम्झिनु होला, त्यो भनेको बेसिक निड हो। त्यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य भनेको चाहिँ जनताले पाउनै पर्ने कुराहरू हो र त्यो विकास एउटा रोड बनाइदिएर हामीले विकास गरिदिएको छु त भन्ने खालको मेन्टालिटी जुन राख्नुहुन्छ हाम्रो जनप्रतिनिधिहरूले, त्यो मेन्टालिटी चाहिँ हटाउन पनि जरुरी छ जस्तो लाग्छ मलाई।
हजुरले जुन अघिको जुन प्रश्न थियो नि त्यसको पनि म उत्तर दिन चाहन्छु।
हजुर।
हाइड्रोले अर्बौँ खर्बौँ कमाए है, त्यसको 2% 3% मात्रै पनि यदि त्यस क्षेत्रमा लगानी भएको भए सबै सम्पर्क सडकहरू कालोपत्रे हुने थियो।
हो।
अनि त्यो चाहिँ विशेष गरेर मैले जागरुकताको कुरा गरेँ, जनतालाई जागरुक त्यहाँका नेताहरूले कहिले हुनै दिएन। जनता कसरी जागरुक हुन्छन्? एजुकेसनबाट, शिक्षाबाट, अनि दोस्रो कुरो यो एवेरनेस कार्यक्रमहरूबाट। अब मेरै गाउँको कुरो गऱ्यो भने त्यहाँ एवेरनेसको कुरा गर्दा सरकारको एवेरनेस प्रोग्राममा यति त्यसमा समस्या छ। अब त्यहाँ कयौँ महिलाहरू यस्तो छन् जसको 4वटा 5वटा बच्चा छन्। यो 21औँ शताब्दीमा चाहिँ 4-5वटा बच्चा हुनुको अर्थ के हो भनेपछि त्यहाँ चाहिँ जुन जागरुकता कार्यक्रम सरकारको त्यसमा कमी भएको कारणले पनि त्यो भएको हो। अनि त्यसैले जनतालाई कहिले शिक्षित हुनु दिएन, जनतालाई कहिले जागरुक हुनु दिएन। अनि दोस्रो जुन हजुरको प्रश्न थियो, सडकलाई त्यहाँका नेताहरूले हामीले सडक कालोपत्रे गरेर अथवा त्यसलाई सिमेन्टेड गरेर चाहिँ हामीले विकास गऱ्यौँ भन्छ। म के भन्छु, विकासको अर्थ हो प्रत्येक जनता चाहिँ आत्मनिर्भर हुनु, जनताले रोजगार पाउनु, त्यो पो विकास हो। मात्रै केही किलोमिटर सडकलाई चाहिँ कालोपत्रे गरेर अथवा त्यसलाई ढलान,
कालोपत्र पनि भएको छैन, सडक मात्र लगेको छ, एउटा बाटो निर्धारित एउटा बाटो पनि छैन।
डेफिनेटली त्यसलाई चाहिँ उनीहरूले भ्रम फैलाउनुहुन्छ कि हामीले विकास गऱ्यौँ।
एक त
त्यो विकास होइन। विकास भनेको जनता आत्मनिर्भर हुनु हो, जनताको पर क्यापिटा जुन इन्कम छ त्यो बढ्नु हो, अनि जनताले रोजगार पाउनु, त्यो असल विकास हो।
ओके, फेरि अब अहिलेको टाइममा भन्ने हो भने सिन्धुपाल्चोकमा नेता चाहिँ धेरै विकास कम भएको ठाउँ पनि भनेर चिनिन्छ। काठमाडौँबाट एकदमै नजिकको जिल्ला हो सिन्धुपाल्चोक, छिमेकी जिल्ला, त्यसमाथि अब चाइनाले बोर्डरले छोएको जिल्ला हो होइन। पहिला पहिला त बोर्डर खुल्ला हुँदाखेरि त्यहीँबाट व्यापार व्यवसाय गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्थ्यो, आवत जावत पनि त्यस्तै थियो। तर अहिलेको समयमा विकास पनि छैन, त्यहाँको जनताले पाउनुपर्ने सुविधा समेत पाएको छैन। घाँस बाँस कपास या भनौँ सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका, मेरै ठाउँमा पनि कुरा गर्ने हो भने म बाह्रविसे नगरपालिका वडा नम्बर 3 को हो। यहाँबाट काठमाडौँबाट मेरो घर पुग्नको लागि लोकल बसमा 4 घन्टा लाग्छ, तर बसै जाँदैन। यति नजिक छ त्यही पनि बस पुग्दिँदैन। अनि त्यहाँको बच्चाहरू हेर्ने हो भने कति दयनीय छ त्यहाँको अवस्था, राम्रो शिक्षा छैन, राम्रो स्कुल छैन, त्यसपछि हस्पिटल बाह्रविसे बजारमै राम्रो हस्पिटल छैन होइन। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? भनेको मतलब बाह्रविसेमा सिन्धुपाल्चोकमा चाहिँ नेता धेरै विकास कम भएको जिल्ला हो भनेर लिनुहुन्छ कि हुन्न तपाईँ?
डेफिनेटली नेता एकदमै धेरै, तर 99.9% सबै स्वार्थी, मात्रै आफ्नो स्वार्थ साध्ने, जनतालाई घुमाउने, उसको भोट किन्ने, उसलाई लडाउने भिडाउने, अनि जागरुक छैनन्, जनता शिक्षित छैन, जनताको केही दोष छैन।
त्यसमा त जनताहरूको पनि कमजोरी हो जस्तो लाग्दैन तपाईँलाई?
म भन्छु नेपाली जनता यति सोझो जनता हो नि। मैले आफै यो विषयमा मैले रिसर्चै गरेको छु, गाउँ गाउँ घर घर गएर मैले रिसर्च गरेको छु। जनता साह्रै सोझो हो, उसलाई त्यो जनता एजुकेटेड छैन, जनता जागरुक नभएर पनि हो। र अर्को कुरो जुन हजुरले गर्नुभयो नि कि अब सडक छैन, कालोपत्रे भएको छैन भन्ने जुन कुरा गर्नुभयो, मैले भने पनि अब मेरो गाउँमा के भयो, भर्खरको घटना हो, 6 क्लास 7 क्लास पढेर बच्चाहरूले स्कुल छोडे, अनि स्कुल छोडे।
छोड्छन्।
अनि मेरो गाउँभित्र भर्खरको घटना हो, एक वर्षभित्रमा 3 जना बालिकाहरूले अन्डर एजमा उनीहरूले विवाह गरे, 16 वर्षमा विवाह गरे। अनि त्यस्तो भयो, त्यो हुनु भनेको सुषमाजी यति ठुलो हानि हो हाम्रो समाजको लागि।
त्यो भनेको चाहिँ कमन कुरा भइसक्यो उहाँहरूको लागि।
हाम्रो बच्चा बच्ची भनेको त हाम्रो भविष्य हो नि त, युवाहरू हाम्रो बच्चा बच्चीहरू यदि उनीहरूले एजुकेटेड भएन भने अनि उनीहरू अन्डर एजमा विवाह गर्यो भने त त्यो त समाजको लागि ठुलो लस हो।
हो।
भोलि गएर उनीहरू व्यापारी हुने हो, उनीहरू शिक्षक हुने हो, उनीहरू नेता हुने हो। अनि उनीहरूले राम्ररी पढ्न पाएनन् भने, अन्डर एजमा विवाह गर्छन्, 6 क्लास 7 क्लास पढेर स्कुल छोड्छन् भने, अनि त्यसैको लागि मैले भर्खरै आफ्नो गाउँमा एउटा पहल पनि गरेँ। अब त्यसलाई चाहिँ मैले कुनै पनि त्यसलाई पब्लिसिटी मैले अहिलेसम्म गरेको छैन, म गर्दैन पनि। अनि मैले एउटा जागरुकताको लागि प्रत्येक शनिबार चाहिँ म त्यहाँ आफ्नो गाउँभित्र बच्चा बच्चीहरूलाई उनीहरूलाई चक्लेट, बिस्कुट, चिसोहरू लगेर हामी भेट्छौँ अनि गफ गर्छौँ, किनकि उनीहरूको आमा बुबालाई पनि थाहा छैन बच्चाहरूलाई कसरी चाहिँ उनीहरूलाई ह्यान्डल गर्ने।
मेरो मम्मी बाबाले जे कुरा भोग्दै आउनु भएको हो, जे कुरा सिक्दै आउनु भएको त्यही नै सिकाउने हो नि त। अनि हाम्रो ठाउँमा चाहिँ कस्तो छ भने अब आमा बुवाले जे भोग्दै आयो त्यही नै सिकाउनुहुन्छ क्या। अब अहिलेको टाइममा पनि अन्डर एजमा विवाह हुने त्यो नर्मल कुरा हो उहाँहरूको लागि, त्यो हुनैपर्छ क्या। अनि अब कुनै पनि बालिकाले या भनौँ 16-17 वर्षसम्म पनि विवाह गरी बसेन भने समाजले पनि जानुपर्ने हो, बिहे गर्नुपर्ने हो, किन नगरेको भन्ने खालको प्रश्नहरू आमा बुवालाई पनि आउँछ। अनि त्यो खालको हाम्रो ठाउँको बालबालिकाले चाहिँ यस्तो खालको प्रश्नहरू सानैदेखि फेस गर्दै आएको हुन्छ क्या। त्यही भएर अब हामीलाई चाहिँ के लाग्छ भने विवाह अन्डर एजमा सानो उमेरमा विवाह गर्यो भन्ने कुरा कत्रो ठुलो लाग्छ, नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तर त्यो चाहिँ उनीहरूको लागि चाहिँ त्यो गर्नै पर्ने कुरा हो जसरी लिइदिनु भएको छ क्या। अनि यो चाहिँ एजुकेसनको कमी भएर नै हो, शिक्षाको कमी भएर नै हो, अवेरनेस प्रोग्रामहरू पनि गर्न सकिन्थ्यो होला भन्ने कुरा हो मेरो पनि।
डेफिनेटली हो, जस्तो मैले अघि भने त्यहाँनिर चाहिँ मैले देख्छु अब आमा बुबाहरूको पनि दोष छैन, किनकि वातावरणै त्यस्तै छ, उनीहरूले पनि पढ्न पाएनन्।
हो।
सरकारको प्रतिनिधिहरूको जुन लिडरहरूको जुन नेताहरूको जिम्मेदारी थियो, उनीहरूले जुन मैले भने 99.9% नेताहरूले, नेता धेरै छन् तर 99.9% नेताहरूले चाहिँ मात्रै स्वार्थ साधे। उनीहरूको आमा बुबालाई कसरी जागरुक गराउने, कसरी चाहिँ शिक्षित गराउने, शिक्षाको यति धेरै अभाव र साथै तपाईँले पनि यो बुझ्नुहुन्छ नेपालमा शिक्षा यति महँगो, अनि त्यस कारणले गर्दा पनि जागरुक हुन नसकेर पनि आज हाम्रो क्षेत्र विकास हुन नसकेको। उनीहरूले आफ्नो अधिकार के हो जनताले त्यो थाहै छैन। सरकारले पनि जुन पहल गर्नुपर्ने थियो त्यो गर्नुभयो।
अब यो त सिन्धुपाल्चोकको मात्रै कुरा पनि होइन, यो होल नेपालकै कुरा गर्दाखेरि पनि शिक्षा चाहिँ एकदमै महँगो कुरा भइसकेको छ क्या। अब
डेफिनेटली।
मिडल क्लास फ्यामिलीले केही नभए पनि एउटा छोरा एउटा छोरी जन्माउनुहुन्छ होइन, उहाँहरूलाई छोराछोरी पढाउनको लागि जस्तै मेरो बाउले मलाई पढाउनको लागि जिन्दगीभरि काम गर्नु पऱ्यो क्या, अनि सबै पैसा पढाइमा खर्च भयो। जिन्दगीभरि दुःख गरेर छोरीलाई पढाएर अब म अहिले ब्याचलर पढ्दैछु, ब्याचलर सकिन लाग्यो मेरो होइन, अब के पायो त? केही पनि छैन नि त मेरो बाबासँग त, छोरीलाई पढाइ मात्रै त दिएको हो। अनि यो चाहिँ शिक्षा एक खालको एकदमै महँगो शिक्षा भयो क्या। मेरो बाबाले जिन्दगीभरि काम गरेर एउटा छोरीलाई पढाउनको लागि जिन्दगीभरि दुःख गर्नु पऱ्यो भने त यो कत्रो ठुलो कुरा हो नि त। बाहिर देशमा हेर्ने हो भने त यो कति ठुलो कुरा हो नि त। अनि यो नेपालभरिकै कुरा हो, जुन अब सिन्धुपाल्चोकमा त त्यो छँदै छैन क्या, कि त ठाउँै छोडेर जानु पऱ्यो, रोजगार केही पनि छैन, अब छोराछोरी पढाउनको लागि एकदमै गाह्रो कुरा हो। र बच्चाहरूले चाहिँ 6 7 धेरै पढ्यो भने 8 त्यतिमै छोडिदिनुहुन्छ, त्यसपछि उहाँहरू विदेश जानुहुन्छ, काठमाडौँ छिर्नुहुन्छ, कहिले सहचालकको काम गर्नुहुन्छ, त्यस्तै त्यस्तै नै चलिरहेको छ। र विकास नहुनुको रिजन पनि अवेरनेस, अलिकति अवेर हुन जरुरी छ हामी जनताहरू, र जसोतसो पढाउँ बच्चाहरूलाई भन्ने नै हो जस्तो लाग्छ मलाई।
डेफिनेटली हो। यदि आज म सन्त तामाङ यदि अवेर नभएको भए, ऊ जागरुक नभएको भए उसले यो यति धेरै मुद्दाहरू कसरी उठाउन सक्ने थियो। त्यसैले मेरो उद्देश्य पनि आज मैले पछिल्लो कयौँ पटक पनि मैले यो कुरोलाई भनेको छु, म चाहिँ यो ठाउँमा एउटा क्रान्तिकारी बदलाव चाहन्छु अब जनतामाझ, र मैले त्यसको प्रयास पनि मैले गरिसकेको छु। मैले भनेको छु कि त अब सन्त तामाङ मर्नुपर्छ अथवा त्यो ठाउँमा परिवर्तन आउने हो। जसरी मैले कालिकाको मुद्दा उठाएँ, कयौँ जनताहरूले फाइदा पाए।
जसको सोधपुछै भइरहेको थिएन, कल्लेरीको जनता, त्रिपुरा सुन्दरीको जनता, कयौँ ठाउँको जनताहरूले उनीहरूले फाइदा पाए। किन? सन्त तामाङले त्यो मुद्दा उठायो, उनीहरूलाई जागरुक गरायो, तपाईँहरूको अधिकार के हो भन्ने। अनि त्यसरी नै अब मैले के भन्छु कि त सन्त तामाङलाई उनीहरूले, मेरो विरोधीहरूले मलाई मार्नुपर्छ, अथवा त्यो ठाउँमा क्रान्तिकारी बदलाव हुने हो, जनताले फाइदा पाउने हो। र म चाहन्छु कि 10-20 जना सन्त तामाङ यदि त्यो ठाउँमा जन्मिन्छ भने, मैले जन्माउन सक्छु भने मैले डेफिनेटली हुन्छ।
पक्का परिवर्तन हुन्छ, ओके, अहिलेको लागि चाहिँ एकदमै धेरै इन्स्ट्यान्ट चाहिरहेको परिवर्तन चाहिँ के हो त बाह्रबेसे नगरपालिकामा या भनौँ सिन्धुपाल्चोकमा? तपाईँ सिन्धुपाल्चोकको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुनाले अहिलेको समयमा चाहिँ सिन्धुपाल्चोकमा एकदमै चाहिएको परिवर्तन के कुरा चाहिँ परिवर्तन भइहाल्नु पर्नेछ?
मलाई के लाग्छ कि अब जस्तो सडकहरू, जसरी गाउँका जनताहरू विस्थापित भइरहेका छन् नि, किनकि सडक ठिक छैन, अब बर्खायाममा चाहिँ त्यहाँ जाने अवस्थै हुँदैन, हिलो हुन्छ, ठुल्ठुलो खाल्डो हुन्छ, गाडी पुग्दैन, हिँडेर पनि पुग्ने अवस्था हुँदैन। सडक तुरुन्तै सबै सम्पर्क सडकहरू कालोपत्रे हुनुपर्छ। अनि दोस्रो नम्बरमा चाहिँ शिक्षालाई एकदमै धेरै लगानी हुनुपर्छ। अहिलेको सरकारले पनि जसरी बजेटमा शिक्षालाई उति महत्त्व दिनु भएन, तर सबैभन्दा लगानी नै शिक्षामा अनि एवेरनेस प्रोग्रामहरूमा हुनुपर्छ। अनि तेस्रो नम्बरमा हाम्रो जुन ठाउँ छ त्यो यति धेरै टुरिज्मको सम्भावना बोकेको ठाउँ हो। मात्रै हाइड्रो हाइड्रो हाइड्रो, जता पनि धुलो धुवाँ, जता पनि घर चर्केको छ, पानी सुक्यो भन्ने समस्या उत्पन्न भएको छ जता पनि, त्यो चाहिँ नभएर सबैभन्दा हाम्रो तेस्रो नम्बरमा बढी लगानी हुनुपर्ने यदि रोजगार सिर्जना गर्ने हो भने हाम्रो टुरिज्ममा। अनि चौथोमा हाम्रो उसमा फार्मिङमा हाम्रो चाहिँ जसरी अब खेती किसानीमा जसरी अहिले बाँदरको समस्या उत्पन्न भएको छ, अब सरकारले कसरी ह्यान्डल गर्छ यो अब एकदमै ठुलो सरकारको लागि एउटा चुनौती हो। यदि सरकार चाहन्छ भने यो तुरुन्तै यसको समाधान हुन सम्भव छ। र कृषिमा यति धेरै सरकारले लगानी गर्नुपर्छ, त्यहाँ तालिम गर्ने, उनीहरूलाई किसानहरूलाई तालिम दिने कार्यक्रम गर्ने, उनीहरूलाई जागरुक गराउने, अनि जति सम्भव हुन्छ अनुदान दिने, प्रोत्साहन दिने। अनि कृषिमा यो चारवटा विषय चाहिँ एकदम छिटो यसमा चाहिँ सरकारले ध्यान दियो भने हामी आत्मनिर्भर हुन सक्छौँ त्यो ठाउँको जनता।
ओके, अब कुराहरू हामीले केही हदसम्म गऱ्यौँ होला, कुरा गर्न बाँकी त कति छ कति छ। मैले अस्ति एउटा भिडियोमा पनि भनेको थिएँ, बाह्रबेसे नगरपालिकामा समस्याहरू कति धेरै छन् जुन चाहिँ अब व्यक्त गरेर व्यक्त गर्न पनि सकिँदैन होला सायद, होइन? अब हामीले त जति देख्यो त्यति भन्ने नै हो। त्यहाँको जनताहरूले के भोगिरहेको छ, कस्तो छ त त्यहाँको माहौल भनेर चाहिँ गएर नै हेर्नुपर्ने अवस्था नै छ, होइन? ओके, अहिले बेला चाहिँ कालिका हाइड्रो पावरको पनि कुरा आइरहेको छ। बाह्रबेसे नगरपालिकाका युवाहरूले त्यसमा हजुर पनि एकदमै सक्रिय हुनुहुन्छ, हाइड्रोको एकदमै धेरै विरोध पनि गरिराख्नु भएको छ। कहाँसम्म पुग्यो यो कुरा? एक महिना जति भएन लगभग यो कुरा त लोप हुँदै गएको जस्तो पनि देखिन्छ। के छ यसमा चाहिँ?
मैले निरन्तर रूपमा कालिकाको विषयमा मैले भिडियो बनाइ नै रहन्छु, पोस्ट गरिरहन्छु र मैले अपडेटहरू दिइ नै रहेको छु। फेरि पनि म के भन्न चाहन्छु भने जसरी मैले यो मुद्दालाई उठाएँ, म भन्छु केही हदसम्म म सफल पनि भएँ। आज कयौँ जनताहरूले जसको सोधपुछै भइरहेको थिएन, मैले भने कल्लेरी, त्रिपुरा सुन्दरीका कयौँ जनताहरूले, अरू ठाउँका पनि कयौँ जनताहरूलाई उनीहरू घर घरमा गएर अहिले हाइड्रोले सोधपुछ गरे, उनीहरूले पैसा पाए। तर मेरो चाहिँ के थियो, मेरो उद्देश्य चाहिँ के थियो, जनताले सक्दो चाहिँ क्षतिपूर्ति पाउनुपर्ने र अथवा त्यो क्षेत्रमा हाइड्रो हामीलाई चाहिएकै थिएन, त्यो स्थापित हुनै भएन भन्ने मेरो उद्देश्य थियो। जसमा चाहिँ अहिले हेर्दाखेरि केही हदसम्म अब यति धेरै राजनीति भयो। कालिका जुन कन्स्ट्रक्सन कम्पनी छ, यति ठुलो कम्पनी, उसँग आर्थिक रूपमा नै यति धेरै सक्षम, राजनीतिक रूपमा पनि सक्षम, अनि उनीहरूको जुन सिस्टम छ यति मजबुत, अनि सन्त तामाङ जस्तो एकजना व्यक्तिलाई चाहिँ उनीहरूले धेरै मलाई मार्नेदेखि लिएर, मलाई मार्ने धम्कीदेखि लिएर, मलाई पुलिसमा उजुरीदेखि दिनेदेखि लिएर के चाहिँ उनीहरूले प्रपञ्च उनीहरूले अपनाउनु भएन, षड्यन्त्र रच्नु भएन। फेरि पनि म उनीहरूको विरुद्धमा लडेर केही हदसम्म सफल पनि भयो। र मैले भनेको छु, म जबसम्म जीवित छु हामीलाई त्यो ठाउँमा हाइड्रो चाहिएकै छैन। अब मेरो गाउँको मेरो आँगनै चर्किसक्यो, कयौँ व्यक्तिहरूको घर चर्किसक्यो, पानीका मुहान सुक्दैछन्, अनि त्यसैले मलाई चाहिएको छैन। जबसम्म मेरो सास छ, मेरो त विरोध कालिकाको विरोधमा म विरोध गरि नै रहने हो र मेरो प्रयास हुनेछ गरिबले त्यहाँका सोझा साझा जनताले जति सक्दो उनीहरूले क्षतिपूर्ति पाउनुपर्छ, अनि त मेरो प्रयास रहनेछ कि यो कालिका बन्दै हुनुपर्छ।
ओके, तपाईँले जसरी कालिकाको विरोधमा सडकमा उत्रिनु भयो, फर्स्टमा तपाईँ एक्लै हुनुहुन्थ्यो, त्यसपछि बिचमा तपाईँलाई साथ दिने व्यक्तिहरू पनि जोडिनु भएको थियो। तपाईँको अहिले हेर्दाखेरि चाहिँ राम्रो साथ पनि छ, एउटा युनिटी छ जस्तो देखिन्छ, बाह्रबसेको युवाहरूले तपाईँलाई साथ दिइराख्नु भएको छ जस्तो देखिन्छ हामीले देख्दाखेरि चाहिँ। र अब बिचमा अस्ति एउटा प्रोटेस्ट भएको थियो, कालिका गो ब्याक कालिका भन्ने होइन, त्यो प्रोटेस्टपछि चाहिँ जुन खालको समन्वय हुनुपर्ने हो, समन्वय हुनुपर्ने हो, त्यो खालको नभएको हो कि के गर्दै हुनुहुन्छ त होइन? गाउँबाट सबैजना आउनुभयो, सडकमा उत्रिए, आन्दोलन गरियो, सक्यो त त्यो, त्यति मात्र सीमित त रहेन होला, त्यसपछि केही कुरा त अगाडि बढ्यो होला, के हुँदैछ अहिले चाहिँ मैले बुझ्न खोजेको चाहिँ त्यो।
मैले भने कालिका यति शक्तिशाली छ, अर्बौँ खर्बौँको कम्पनी, उसँग सबै स्रोत, सबै सिस्टम छ, उनीहरूसँग सबै शक्तिहरू उनीहरूसँग छ। इभन मैले केसम्म देखेँ, अब कानुनलाई पनि उनीहरूले कानुनको आडमा कानुनको दुरुपयोग गर्दै प्रशासनले पनि केही हदसम्म ठिक छ, प्रशासनले यो कानुनमा यो छ, यो छ, त्यो छ भनेर हामीलाई उनीहरूले चाहिँ कमजोर बनाउने उनीहरूले प्रयास गरे।
पैसाको आडमा
त्यसलाई म के भन्छु भने प्रशासनले पनि डाइरेक्टली इन्डाइरेक्टली उनीहरूलाई नै साथ दिने कोसिस गर्यो। त्यसैले पनि अहिले के छ भन्दाखेरि मैले अघि भनिसकेँ, हाम्रो प्रयास छ जनताले सक्दो क्षतिपूर्ति पाउनुपर्छ। र मैले त त्यो पछिल्लो समयमा म पहिला एक्लै थिएँ, मलाई त्यहाँका कैयौँ जुन अब कालिकाको समर्थकहरूले मलाई यो मान्छे पागल हो समेत मलाई भन्ने, उनीहरूले पागल तुल्याउने समेत उनीहरूले प्रयास गरे। जब म एकजनाबाट चारजना, चारजनाबाट 20जना, 50जना, 60-70जनासम्म पुगिसकेपछि अरू युवाहरू पनि जुडे र उनीहरूले त्यो जुन विरोध छ त्यसलाई अगाडि लगाएर उनीहरूले अभियानले गए। तर अब म के भन्छु भने म कसैले दोष दिँदैन, तर सबैको आफ्नो आफ्नो बाध्यता छ। उनीहरूलाई पनि केही प्रलोभन, केही डर, केही उनीहरूलाई पनि केही आश उनीहरूलाई देखाएर अहिले गएर अब यसलाई चाहिँ आन्दोलनलाई चाहिँ उनीहरूले डाइभर्ट गर्ने षड्यन्त्र रच्दैछन्। र लगभग लगभग भन्नु सक्नुहुन्छ कि मलाई चाहिँ एक्लै कालिकाको विरोधमा राखेर अनि यो चाहिँ विकास विरोधी भनेर उनीहरू चाहिँ लगभग लगभग अरू व्यक्तिहरू मैले देख्छु कि अहिले कालिकाको समर्थनतिर उनीहरू ढल्किन लागेको जस्तो मैले देख्छु। किनकि पछिल्लो समय जुन पुलमाथि जुन आन्दोलन भयो त्यसपछिबाट त्यहाँ धेरै किसिमको पार्टीहरूको राजनीति भित्रियो र अहिले चाहिँ म लगभग लगभग यति म अनेस्टली हजुरलाई भन्न चाहन्छु, उनीहरूले मलाई एक्लै बनाएर म चाहिँ अहिले निरन्तर कालिकाको विरोध गरिरहेको छु। तर उनीहरू केही म कसैलाई म दोष दिँदैन मैले भने, तर केही प्रलोभन, केही डर, केही देखाएर चाहिँ यसलाई आन्दोलनलाई चाहिँ यसलाई कमजोर बनाउने, यसलाई डाइभर्ट गर्ने उनीहरूले षड्यन्त्र रच्दै।
ए भनेपछि तपाईँ एक्लै हुनुहुन्छ अहिले कालिकाको विरोधमा, त्यसरी बुझ्न पर्यो।
उनीहरूले केही मिटिङहरू बिचमा गरिरहेका छन् छैनन् भन्ने कुरा मलाई कुनै जानकारी छैन, अथवा मलाई कुनै त्यो विषयमा पनि सूचना पनि नहुँदा मैले आफूलाई एक्लै ठानेको छु र मैले भनेको छु म त जनताको लागि म लड्नलाई आएको हुँ, म सधैँभरि म जबसम्म मेरो साथ छ म लडिरहनेछु।
बिचमा जति पनि समर्थनहरू तपाईँको अभियानलाई जो जसले समर्थन गर्नुभएको थियो भनेपछि उहाँहरू तपाईँको साथमा हुनुहुन्न अहिले र तपाईँ एक्लै नै लडिराख्नु भएको छ कालिकाको लागि?
मैले अहिले आफूलाई एक्लै भन्दा सोझा साझा जनताहरूले अझै पनि मलाई फोन गर्छन्, उनीहरूले मलाई सपोर्ट गरिरहेका छन्, के हुँदैछ भनेर उनीहरूले निरन्तर मलाई फोन गर्छन्। तर अब फिल्डमा चाहिँ यति बेला विरोध गर्ने दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ म एक्लै छु।
एक्लै हुनुहुन्छ। ओके, अब यो मैले यसमा जोडिहालेँ, विकासको लागि विनाश पनि त जरुरी छ नि भन्ने कुराहरू पनि त आउन सक्छ। तपाईँ यसरी विरोधमा जोडिराख्नु भएको छ र अरूले साथ पनि छोडिसक्यो भनेर तपाईँले भर्खरै भन्नुभयो, विकासको लागि विनाश चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ विकासको लागि यस्तो किसिमको विनाश आवश्यकता छैन। भुटान हाम्रो लागि एकदम ठुलो उदाहरण हो। भुटानले आफूलाई इको कन्ट्री घोषित गरिसक्यो अनि त्यही अवसर हाम्रो नेपालसँग पनि थियो। हामीसँग प्रकृति थियो नि त, हामीसँग माउन्ट एभरेस्ट थियो, हामीसँग खोला थियो, हामीसँग जङ्गल थियो, हामीसँग चितवन बर्दिया नेसनल पार्क जस्तो हामीसँग जङ्गल थियो, चितवन नेसनल पार्क जस्तो जङ्गल थियो, हामीसँग यो तपाईँको एउटा संस्कृति छ, हाम्रो जुन आर्किटेक्चर छ जस्तो अब बसन्तपुर, पाटन दरबार स्क्वायर, हामीसँग यति धेरै हामीसँग सम्भावना थियो टुरिज्मको। हामीले चाहिँ यसलाई यो जताततै यो हाइड्रो मात्रै खनेर ठिक छ, हामीलाई लोड सेडिङबाट मुक्त हुनु थियो, त्यसको लागि हामीले गर्न सक्थ्यौँ।
तर यस्तो पनि छ फेरि यसमा
अनि यसमा सुषमाजी एउटा लास्ट एउटा म कुरो राख्न चाहन्छु, जस्तो यसमा चाहिँ के भयो भने ठिक छ विकास हुनुपर्थ्यो, तर मात्र केही व्यक्तिहरू, केही कम्पनीको विकास भयो, जनताले त्यसको फाइदा पाएन भनेर पनि मैले त्यसैले म भन्छु यो विनाश चाहिँ विनाश भएर जनताले फाइदा किन पाएन, मेरो प्रश्न यहाँ छ।
देशको विकास भएन भन्दा पनि भयो।
त्यो क्षेत्रको विकास किन भएन? मात्र हाइड्रो र केही व्यक्तिहरू, केही कम्पनीको मात्र किन विकास भयो? जनता किन समृद्ध भएन? त्यो ठाउँ किन समृद्ध भएन?
ओके, अब हाइड्रो यति धेरै किन त भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने अब नेपाल जलस्रोतको दोस्रो धनी देश हो होइन। अब जलस्रोतबाट बन्ने त हाइड्रो नै त, बिजुली नै त निकाल्ने हो, अरू के निकाल्न सकिन्छ त भन्ने खालको कुराहरू पनि आउन सक्छ। सिन्धुपाल्चोकमा यत्रो धेरै हाइड्रो किन बनेको भन्ने प्रश्न आउँदै गर्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा खोला धेरै छ, पानी धेरै छ, त्यही भएर हाइड्रो बन्यो भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
मैले बारम्बार भनेको छु, हाइड्रोका कम्पनी र केही व्यक्तिहरू मात्रै धनी भए। हाइड्रो ठिक छ, विकास हुनुपर्छ, तर त्यसको फाइदा जनताले किन पाएनन् त? अहिले भर्खरै हाइड्रो 1-2 वर्षबाट मात्रै बन्नु थालेको त होइन नि त। हाइड्रो त वर्षौँ भयो बनाइन थालेको, तर जनता किन आज पनि पलायन हुँदैछ नि त? जनताले किन रोजगार पाएनन् त? जनता किन समृद्ध भएन? त्यो क्षेत्रको विकास किन भएन? मेरो प्रश्न त्यहाँ पनि छ। अनि त्यसैले विकास हामीलाई चाहिन्छ, हाइड्रो हामीलाई चाहिन्छ, हामी आत्मनिर्भर, हामी इलेक्ट्रिसिटीमा हुनु पर्यो, तर जनता पनि समृद्ध हुनु पर्यो। यो वर्षौँबाट त्यही भइरहेको छ। मात्र केही व्यक्तिहरूले सम्पूर्ण जुन देशको सम्पदा छ त्यसलाई लुटेको छ, स्रोत साधनलाई, जनता समृद्ध हुन सकेन। त्यसैले पनि मैले विरोध गरेको हुँ। म विकासको विरोधी होइन, तर जनता समृद्ध हुनु पर्यो, क्षेत्रको विकास पनि हुनु पर्यो।
ओके, अब के छ त, कालिका फर्काउन सकेला त तपाईँलाई के लाग्छ? र कालिका नफर्केको खण्डमा केही गरी कालिका हाइड्रो पावर फर्किँदैन भने त्यसको विकल्प के के हुन सक्छ? कस्तो कस्तो खालको स्ट्यान्ड लिनुहुन्छ तपाईँ?
मेरो त मैले अघि नै भनिसकेँ, मैले किनकि हाम्रो त्यो क्षेत्रमा, त्यो ठाउँमा, त्यो भूगोलमा जहाँ चाहिँ भूकम्पले त्यो रेड जोनमा भएको ठाउँ, मेरो घर पनि चर्केको छ, मेरो गाउँको माथि पनि एकदमै भिरै चर्केको ठाउँमा चाहिँ त्यो त्यसलाई
केन्द्रबिन्दु सिन्धुपाल्चोक रहेर नै बारम्बार भूकम्प जाने ठाउँ हो त्यो,
डेफिनेटली। अनि त्यो ठाउँमा चाहिँ कुनै पनि एङ्गलबाट उनीहरूलाई स्वीकृति, त्यो जसले चाहिँ उहाँलाई स्वीकृति प्रदान गर्नुभयो जुनसुकै निकायले, त्यो टोटली गलत छ, त्यो सम्भवै थिएन। त्यो ठाउँमा त्यो रेड जोनमा चाहिँ सम्पूर्ण क्षेत्रै रेड जोन हो, त्यहाँ चाहिँ त्यो सम्भवै थिएन त्यो जुन ठाउँमा। त्यसैले मैले भनेको छु, मेरो सास जबसम्म छ त म विरोधी हो, तर विकास विरोधीको कुरो आउँदा, जनताको हितको कुरो आउँदा चाहिँ म भन्छु जनताले सक्दो क्षतिपूर्ति पाउनुपर्छ, सक्दो फाइदा जनताले पाउनुपर्छ। त्यो पनि जनताबाट, उनीहरूबाट सल्लाह लिएर जनताले के चाहन्छ, म उनीहरूको लागि त म केही हदसम्म म हाइड्रोसँग उनीहरूसँग समन्वय गर्नलाई म तयार छु। तर मेरो सधैँभरि मेरो विरोध सधैँभरि रहिरहनेछ।
जनताको कुरा अनुसार होइन, जनताले। ओके, अब यसमै तपाईँलाई मैले जोडिहालेँ, कालिका हाइड्रो पावरको विरोधमा मैले अघि पनि केही हदसम्म कुरा आइसक्यो होला यसको। कालिका हाइड्रो पावरको विरोधमा चाहिँ बारबिसेका युवाहरू कति धेरै सक्रिय थिए, कालिका हाइड्रो पावर आउनै हुँदैन भन्ने खालको माग थियो उहाँहरूको। तर पछिल्लो समय उहाँहरू बिस्तारै हराउँदै जानुभयो, जसले विरोध गर्नुभएको थियो उहाँहरू चुप बस्नुभयो या भनौँ समर्थन समेत जनाउनु भएन तपाईँहरूलाई होइन। तपाईँ जुन जसरी तपाईँले विरोध गर्दै हुनुहुन्छ तपाईँको विरोधमा समर्थन समेत जनाउनु भएन। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ र यस्तो कुराहरूले चाहिँ कतिको असर गर्छ जुन चाहिँ सत्यको बाटोमा हिँडिरहेको मान्छेलाई कोही मान्छे आए फेरि थपियो फेरि उहाँहरू जानुहुन्छ, यस्तो कुराहरूले असर त गर्ला नि त,
मलाई लाग्छ एकदमै कमन हो। अब सबै मान्छे स्वार्थी हुन्छन् है, हुनुपर्ने पर्दो रहेछ।
भनेपछि उहाँहरूमा स्वार्थ लुकेको थियो,
तर मैले के भन्छु, त्यहाँका जनता जसरी पहिला मलाई समर्थन गरे अथवा पहिला जुन सार्वजनिक सुनाइ हुँदाखेरि विरोध हुँदा उनीहरूले समर्थन गरे, पछि पछाडि हटे, त्यसमा म के भन्छु नि, जनतालाई यति त्यो केही राजनीतिक दलहरूले, केही नेताहरूले, केही व्यापारीहरूले यति धेरै उनीहरूलाई बाध्य बनाएको छ, उनीहरूलाई यस्तो भमरीमा फसाएको छ, उनीहरूलाई त्यो विरोध गर्यो भने त्यहाँ गुन्डागर्दीदेखि लिएर त्यहाँ कानुनी उनीहरू प्रोपोगेन्डादेखि लिएर हरेक कुरो लोभ प्रलोभन दिने, पैसाको लोभ लालच दिने, गुन्डागर्दी गर्ने हरेक भमरीमा उनीहरूलाई फसाएर चाहिँ उनीहरूलाई, जनतालाई म दोष दिँदैन, उनीहरूलाई बाध्य बनाएका छन्।
माइन्ड वास गरिदिएको छ।
अनि त्यो भएको हुनाले पनि सबै व्यक्तिहरू त्यहाँ फ्रन्ट लाइनमा आएर उनीहरू विरोध गर्न सक्दैन।
ओके, अब त्यो सार्वजनिक सुनवाई हुँदाखेरि नै चाहिँ अलिकति स्ट्यान्ड लिएको भए कालिका फर्किन सक्थ्यो भन्ने खालको माग पनि बारबिसेको जनताहरूको छ। कुरा अनुसार मैले अस्ति गएर कुराहरू पनि बुझेँ उहाँहरूको के हो त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने सार्वजनिक सुनवाई हुँदाखेरि नै उहाँहरू अलिकति स्ट्रङली बसिदिनु भएको भए या भनौँ विरोधीहरूले जसले विरोध गरिराख्नु भएको थियो त्यति बेला चाहिँ अलिकति स्ट्रङली विरोध गरिदिनु भएको भए चाहिँ त्यति बेला नै कालिका फर्किसक्थ्यो, अब चाहिँ फर्काउन असम्भवै छ भन्ने खालको कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो के।
पछिल्लो समयमा सिडिओ र सहायक सिडिओजी त्यहाँ खोर्सानी बारीमा उनीहरू तातपानी गरेर फर्किँदाखेरि हामीले उनीहरूलाई रोकेर त्यहाँ केही प्रश्नहरू राखेका थियौँ, केही प्रस्तावहरू राखेका थियौँ। त्यति बेला उहाँले प्रष्टै भन्नुभयो र यो मलाई लाग्छ यो रेकर्डमा पनि छ होला, त्यहाँ सार्वजनिक सुनवाई हुँदाखेरि उहाँले आफै भन्नुभयो कि 450जना 490जनाले चाहिँ सिग्नेचर गरेर यो पास गर्नुभएको भन्नुभयो त्यो सार्वजनिक सुनवाईमा। अनि 90% जनता चाहिँ समर्थनमा विरोधमा भएपछि मात्रै चाहिँ यो बन्द हुन्छ भनेर उनीहरूले त्यो नियम पनि भन्नुभएको छ। यसको अर्थ के हो भने चाहिँ 10% जनताले चाहिँ समर्थन गर्नुपर्ने होइन त, विरोध हुनुपर्ने अनि 10% जनताको छ। त्यो 450 जना त्यहाँको 10% भयो त। अनि 450 जनाले त्यहाँ स्वीकृति दिएर त्यो हाइड्रो कसरी स्थापित भयो? त्यो टोटली त्यहाँनिर नियम कानुन मिचेर चाहिँ त्यसलाई स्थापित गरिएको छ। मलाई लाग्छ यो यदि यसको अनुसन्धान भयो भने त्यो रेकर्डमा पनि छ, यो टोटली नै नियम कानुन मिचेर यो हाइड्रो स्थापित भएको छ।
यसको रेकर्ड पनि पक्का छ। ओके, हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जसले चाहिँ त्यहाँको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो ओडाको दृष्टिकोणबाट भन्दाखेरि म के भन्छु भने हाम्रो आदरणीय हाम्रो वडा अध्यक्ष विमल पौड्यालजीलाई म के भन्न चाहन्छु भने उहाँले हाम्रो गाउँका जुन अब सोझा साझा जनता छ, इभन मलाई पनि ठिक छ म जुनसुकै ठाउँमा थिएँ होला, तर उहाँले एउटा मेसेज पठाएर सन्त तामाङ म हाइड्रो यहाँ स्थापित हुन लागेको छ, के हो तपाईँको यसमा के छ तपाईँको स्ट्यान्ड भनेर उहाँले सोध्नु भएन। अनि त्यति
त्यो सम्भव पनि हुँदैन नि त, त्यो बाहिर भएको सबैलाई मेसेज गर्नु त सम्भावित कुरा हो र?
त्यहाँ गाउँमा भएका त्यहाँका बासिन्दासँग पनि सरकार त्यहाँको स्टेक होल्डरसँग पनि उहाँले स्वीकृति लिनु भएन।
त्यो हो भयो,
म डेफिनेटली भन्छु केही हाम्रा गाउँका केही स्वार्थी व्यक्तिहरूले मात्रै उहाँलाई भित्री रूपमा त्यो पनि मलाई लाग्छ प्रत्यक्ष कसैले पनि सिग्नेचर गरेर उहाँलाई दिएका छैनन्। अनि त्यहाँ सोझा साझा जनतालाई त उनीहरूले कसैलाई पनि उनीहरूले त्यो समर्थनमा लिनु नै भएको छैन, कसैले सिग्नेचरै गरेको छैन। म प्रष्ट रूपमा भन्छु हाम्रो ओडाको उसमा दृष्टिकोणमा हेर्दा उहाँ टोटली हाम्रो वडा अध्यक्षजीले चाहिँ केही न केही अब यो अनुसन्धान हुनुपर्छ तब मात्र बाहिरिन्छ, तर मलाई लाग्छ कि मलाई शङ्का लाग्छ कि केही न केही उहाँको स्वार्थ लुकेको भएर पनि त्यो त्यसरी उनीहरूको चाहिँ एउटा भूमिका त्यहाँ संदिग्ध हामीले देख्छौँ।
त्यो चाहिँ तपाईँको शङ्काको कुरा भयो, नहुन पनि सक्छ होइन।
डेफिनेटली
ठिकै छ, हामीले हाइड्रोको विषयमा केही कुराकानी गऱ्यौँ। हाइड्रो सँगसँगै जोडिएका प्रश्नहरू, तपाईँलाई दिने प्रतिक्रियाहरू पनि हामीसँग छ यहाँ, जुन चाहिँ दर्शकले प्रत्यक्ष तपाईँको भिडियोहरूमा तपाईँले मेसेज त पाउनुहुन्छ होला, तर भिडियो कमेन्टहरू कतिको हेर्ने गर्नुहुन्छ, कमेन्ट पनि हेर्नुहुन्छ होला सायद, र तपाईँलाई दिने प्रतिक्रियाहरू चाहिँ मैले यहाँ कलेक्ट गरेको छु र यो पढेर चाहिँ तपाईँले रियाक्ट गर्नुपर्ने हुन्छ र कति प्रश्नहरू सोध्नु भएको छ, कति उहाँहरूले प्रतिक्रिया दिनुभएको छ, यो चाहिँ तपाईँले रियाक्ट गर्नुपर्ने हुन्छ।
हेर्छु,
प्रश्न सोध्नु भएको छ भने उत्तर दिनु पर्यो, प्रतिक्रिया मात्र छ भने तपाईँलाई के लाग्छ त्यो भन्नु पर्यो। के छ तपाईँ पढ्नुहुन्छ कि म पढौँ?
तपाईँ पढ्नुहोस्, तपाईँ पढ्नुहोस्।
मै पढौँ? ओके। सबैको मुख टालिसक्यो, नेताहरूकै कारण कालिका आएको हुन् यहाँसम्म।
सबैको डेफिनेटली नेताहरूको कारणले नै आएको हो, नेताहरूको स्वार्थ अवश्य नै त्यहाँ नेता र केही व्यापारीहरूको स्वार्थ जुडेको छ। मुख अवश्य नै उनीहरूले मुख टाल्ने कोसिस गर्छन्, कसैलाई डर धम्की देखाएर, कसैलाई चाहिँ पैसाको लोभ लालच, कसैलाई जागिरदेखि लिएर सेयर यो त्यो भन्ने उनीहरूले त्यो डेफिनेटली मैले पछिल्लो समयमा त्यो महसुस गरेँ। र मलाई लाग्छ कि सबै व्यक्ति चाहिँ बिक्नेवाला पनि हुँदैन, सबै व्यक्तिवाला डराएर झुक्नेवाला पनि होइन। र म न बिक्नेवालामा पर्छु न म डराउनेवाला। म कहिले पनि मेरो जबसम्म अन्तिम साससम्म म गलत कुरोको विरोध गर्छु र मैले गलत कुरोमा त आफ्नो बुबालाई पनि प्रश्न औँली उठाएर प्रश्न सोध्ने मेरो चाहिँ आचरण छ।
नझुक्नेवालामा पर्छ। ओके, हामी अर्को प्रतिक्रियातिर जाउँ, अर्को कमेन्ट भनौँ न। दाइ कुनै हालतमा कालिका बन्नु हुँदैन, हाम्रो भोटेकोशी जोगाउनुपर्छ।
डेफिनेटली भोटेकोशी र बाह्रबिसे बजार भनेको हाम्रो धरोहर हो। अब त्यो परापूर्व कालदेखि नै जब त्यो भोट कुतीमा गएर जुन व्यापार हुन्थ्यो, हाम्रो बुबाले कहानी सुनाउनुहुन्थ्यो, हामी यसरी जान्थ्यौँ, यहाँ यसरी बास बस्थ्यौँ, भिरमा कसरी जान्थ्यौँ उहाँले सुनाउनुहुन्थ्यो। त्यति बेलादेखि त्यो हाम्रो त्यो बाह्रबिसे बजार चाहिँ हाम्रो सम्पदा रहेछ, धरोहर रहेछ क्या त्यो ठाउँलाई चाहिँ। आज कालिकाले गर्दाखेरि त्यो खोलो सुक्छ अनि त्यहाँका जनताहरू केही जनताहरूलाई चाहिँ उनीहरूलाई त्यो लोभ प्रलोभनमा फसाएर, कसैलाई डर देखाएर, कसैलाई चाहिँ कयौँ किसिमको प्रोपेगेन्डा हत्कण्डा अपनाएर चाहिँ उनीहरूलाई त्यहाँ विरोध गर्न उनीहरूलाई दिएका छैनन्। तर खोला सुक्ने बित्तिकै त्यो सम्पूर्ण क्षेत्र कालिका मैले भनेको छु, यो म आजै पनि म यो अन रेकर्डमा भन्न चाहन्छु, यदि त्यो क्षेत्रमा कालिका स्थापित हुन्छ भने, दोस्रो नम्बरमा यदि बाह्रबिसे बजार भत्काउँछ भने म त्यो ठाउँबाट म म अथवा म त्यो सम्पूर्ण क्षेत्रलाई म त्यो मेरो ठाउँलाई म छोडेर जान्छु, किनकि पानी सुक्छ, भोलि गएर मेरो घर चर्किन सक्छ, मात्रै म किन त्यहाँ छु, मेरो बाउ बाजेको चिनो भनेर। नभए मलाई अपुग केही पनि छैन, म जहाँ पनि बसेर मजाले म आफ्नो जिन्दगी जिउनु, आनन्दले जिन्दगी जिउन सक्छु। म चाहिँ त्यो क्षेत्रको, अब त्यो क्षेत्र यदि त्यो कालिका त्यहाँ स्थापित हुन्छ भने बाह्रविसे बजारमा त्यो पानी सुक्छ, बजार विस्थापित हुन्छ, हाम्रो गाउँ पनि विस्थापित हुने सम्भावना छ, भइसकेको छ। अब केही हदसम्म बाँकी छ, त्यसलाई कालिकाले पुरा गर्छ। अनि मलाई त्यसपछि मलाई लाग्छ सम्पूर्ण क्षेत्र नै त्यहाँ विस्थापित हुन्छ। त्यो बजार यदि त्यो भत्किन्छ भने त्यसपछि त्यो त्यसरी त्यो बजार बनाउनु सम्भव पनि छैन। अनि त्यसैले मैले भनेको छु, यदि त्यो भयो भने त्यो सम्पूर्ण क्षेत्रको लागि अभिशाप हुनेछ।
ओके, तपाईँको मात्रै होइन, धेरैले भन्नुहुन्छ कालिका हाइड्रो पावर आयो भने चाहिँ हामी बाह्रविसे बस्दैनौँ होला, सायद हामी छोड्छौँ होला यो ठाउँ भन्ने खालको कुरा पनि त्यहाँको स्थानीयहरूले भन्नुहुन्छ क्या, मैले सुनिरहेको थिएँ।
मैले बाह्रविसे बजारको विषयमा मैले एउटा त्यहाँनिरको त्यसको विषयमा मैले केही कुरोहरू मैले रिसर्च गरेको थिएँ, त्यहाँ के सम्भावना छ भनेर। यति धेरै त्यो मैले भने नि त्यो हाम्रो विरासत हो होइन, यति धरोहर हो, त्यसलाई चाहिँ हामीले त्यहाँनिर त्यो सुकुटेमा जसरी त्यहाँ चाहिँ टुरिज्म छ, यति नजिक टुरिज्म छ होइन, अनि त्यस्तो टुरिज्मलाई चाहिँ हामीले जस्तो पछिल्लो समयमा हाम्रो युवाहरूले हामीले मिलेर त्यहाँ चाहिँ राफ्टिङ कसरी त्यसलाई सफल गरेर देखायौँ।
सुकुटे,
त्यहाँ राफ्टिङ हामीले यदि त्यो ठाउँमा हामीले चाहिँ सुरुवात गऱ्यौँ भने त सधैँभरि रोजगार पाउने भयो। अनि त्यहाँ होमस्टेजहरू बनाउन सक्छौँ हामीले, कयौँ क्याफेहरू बनाउन सक्छौँ डेफिनेटली।
त्यस्तो धेरै टाढा पनि होइन काठमाडौँबाट होइन।
अनि अहिले जसरी चिनले 25 किलोमिटर टाढा यति धेरै संरचनाहरू त्यहाँ खासामा बनाएको छ, त्यसले देख्दा के लाग्छ कि अब आउने समयमा त्यो खासाको व्यापार एकदमै त्यो बढ्छ। अनि त्यो बढ्दाखेरि यदि बाह्रविसे बजार विस्थापित हुन्छ भने त्यहाँ चाहिँ त्यो कालिका स्थापित भएर त्यो खोलो सुक्छ भने त्यो हामीले जुन त्यहाँ रोजगार सिर्जना गर्न सक्थ्यौँ, अनि त्यहाँ चाहिँ हामीले चहल पहल हामीले बढाउन सक्थ्यौँ। कयौँ गाउँका अब त्यहाँका बासिन्दाहरूले चाहिँ त्यहाँ आएर आफ्नो अब तरकारीदेखि लिएर कयौँ सामान सरसामानहरू हामी त्यहाँ उनीहरूले बेच्न सक्थ्यौँ, रोजगार त्यहाँ सिर्जना हुन सक्थ्यौँ। त्यो सम्पूर्ण त्यो चाहिँ सिद्धिने त्यहाँ सम्भावना कालिका स्थापित हुने बित्तिकै त्यो सिर्जना हुनेछ।
ओके, हामी अर्को कमेन्टतिर जाऊँ। तपाईँहरूले पैसा नपुगेर आन्दोलन गर्नुभएछ, म हिजो आन्दोलनमा गएको थिएँ, अब म आन्दोलनमा आउँदिनँ, मलाई आन्दोलनमा गएको भनेर धेरैले गाली पनि गर्नुभयो।
अब यस्तो छ, ठिक छ, कुनै मान्छेलाई पैसा नपुगेको होला। सन्त कुमारलाई बुझ्ने हो भने सन्त कुमारसँग एक हप्ता साथमा बस्नुपर्छ। सन्त कुमारलाई बुझ्ने हो भने सन्त कुमारलाई गएर सन्त कुमारको के के रहेछ इन्डियामा गएर हेर्नुपर्छ। मलाई पैसा नपुगेर म त्यो भन्यो भने ठिक छ, भन्नलाई त आरोप लगाउनलाई जे पनि मिल्छ, सबैको अधिकार हो। तर मलाई बुझ्नलाई 7 दिन मसँग हिँड्नुपर्छ र भारतमा गएर म मेरो के के सुख सुविधा रहेछ, म कुन स्तरको मान्छे हो, म पैसा नपुगेर आएको रहेछ कि मैले यो मेरो पुरानो ज्याकेट, मैले कहिले फाटेको प्यान्ट पनि लगाएर हिँड्छु, त्यो भन्दैमा मैले सेनिटरी प्याड उठाएँ भन्दैमा, मैले त्यो फोहोर उठाएँ भन्दैमा, म फुटपाथमा बस्यो भन्दैमा मलाई त्यसरी यदि कसैले त्यसो मेरो मूल्याङ्कन गर्छ भने ठिक छ, उसको सोच हो। तर मलाई नपुगेर म यहाँ कसैको पैसा खान्छु भनेको प्रलोभनमा फस्छु भनेर म आएको कदापि होइन। जुन मेरो उद्देश्य छ त्यसतर्फ म बढिरहेको छु र मैले यो जुन मेरो उद्देश्य छ त्यसलाई कहिले म छाड्ने पनि छैन।
ओके, अर्को कमेन्टतिर जाऊँ। अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ।
यसले मलाई धेरै हौसला दिन्छ र मलाई लाग्छ कि त्यसले गर्दा नै उनीहरूको जुन जनताले मलाई माया गर्छन्, सपोर्ट गरिरहेका छन्, त्यसको कारणले नै म आज यो ठाउँमा छु र म सधैँ उनीहरूको म धन्यवाद पनि भन्छु उहाँहरूलाई र सधैँ म कहिले पनि उनीहरूको विश्वासलाई म टुट्न दिन्न।
ओके, हामी अर्को कमेन्टतिर जाऊँ। हाम्रो हक अधिकारको लागि विरोध गर्नै पर्छ, जति हानि नोक्सानी भएको छ क्षतिपूर्ति पाउनै पर्छ।
डेफिनेटली पाउनुपर्छ। त्यहाँ मैले एउटा नियम के पनि देखेको छु, अब जस्तो कसैको घर भत्किन्छ भने घरको बदला घर बनाएर दिनुपर्ने अथवा त्यसको पूर्ण क्षतिपूर्ति दिनुपर्ने त्यो नियम हुँदो रहेछ। जब त्यो समान उनीहरूले स्वीकृति दिन्छन् सरकारले चाहिँ, निकायहरूले चाहिँ, त्यो हुनुपर्ने रहेछ। तर त्यो जनतालाई चाहिँ त्यहाँनिर उनीहरूको शोषण भएको छ, उनीहरूलाई भ्रमित गराएर केही अब कसैको घर भत्किँदैछ भने सिमेन्ट 2 बोरा सिमेन्ट दिने अथवा 10-20 हजार पैसा दिने, त्यसरी पनि उनीहरूलाई उयो गरेका छन्। अनि त्यसैले पनि मैले भने उनीहरूलाई म जागरुक गर्दैछु, उनीहरूको अधिकारको विषयमा को लागि म उनीहरूसँग उभिएको छु।
ओके, अर्को कालिका हाइड्रो पावर विरोध गर्न घन्टी पार्टीसँग जोडिएको छ अरे। यो चाहिँ तपाईँलाई प्रश्न जस्तो पनि छ, कालिका हाइड्रो पावरको विरोध गर्नका लागि चाहिँ तपाईँ रासोपासँग जोडिनु भयो भन्ने खालको प्रतिक्रिया छ उहाँको।
अब हामीले यसरी कसैको कुनै पार्टीको नाम लिएर घन्टी पार्टी भन्नु मलाई त गलत लाग्छ, किनकि त्यहाँनिर सबै एमाले, काङ्ग्रेस, माओवादी सबै विचारधाराका सबै पार्टीका व्यक्तिहरू जोडेका थिए र कसैले झन्डा लिएर, घन्टीको झन्डा लिएर अथवा ताराको झन्डा लिएर, रुखको झन्डा लिएर कोही पनि आएका थिएनन्।
म तपाईँसँग जोडिन्छु भनेर जोडेको होइन।
होइन, उनीहरू सबैको त्यो सबैको साझा हाम्रो अभियान थियो, जनताको हितको लागि थियो। त्यसमा त्यो भन्नु सरासर गलत हो, त्यसरी आरोप लाउनु।
ओके, अर्को प्रतिक्रियातिर जाऊँ हामी। होइन, बारबिसेका फटाहरू हिजो खुब कराउँथे, अहिले लाटो भूत लाग्यो जस्तो छ।
त्यो अब मैले अघि नै भनिसकेँ, उनीहरूलाई कयौँ किसिमको प्रलोभनमा, डरमा, फटा भन्दाखेरि पनि मैले भने उनीहरूलाई बाध्य बनाएका छन्। फटा म भन्दिनँ, तर उनीहरूलाई यति बाध्य बनाएको छ कुनै प्रलोभनमा फसाएर, डरमा, धम्कीमा, अनि त्यो गरेर उनीहरू पछाडि हटेका छन्।
ओके, तिमी जस्तो नटर माउलाको कुरा कसले सुन्छ? यो उहाँले जे लेख्नु भएको थियो मैले त्यही नै पढिरहेको छु। तिमी जस्तो नटर मौलाको कुरा कसले सुन्छ? हुने कुरा, हुने काम पो सुन्ने, नहुने काम कसले सुन्छ? यो चाहिँ अनि मैले नाम पनि राख्दै, यो अलिकति नेगेटिभ कमेन्ट भएको भएर मैले नाम पनि राख्दैछु। मदन बिसी भन्ने व्यक्तिले चाहिँ हजुरको पोस्टमा कमेन्ट गर्नुभएको थियो, तिमी जस्तो नटर माउलाको कुरा कसले सुन्छ? हुने काम पो सुन्छ, नहुने कुरा कसले सुन्छ? नहुने काम कसले सुन्छ?
सामाजिक सञ्जालमा जुनसुकै व्यक्तिले पनि उनीहरूको अधिकार छ, जस्तो किसिमको म त भन्छु यसलाई म सकारात्मकै लिन्छु, उनीहरूले राख्न सक्छ, जस्तो विरोध पनि गर्नु मिल्छ, लोकतान्त्रिक अधिकार हो, त्यो राख्न मिल्छ।
लोकतान्त्रिक अधिकार।
र मैले भन्छु, मैले अघि पनि भनिसकेँ, मलाई बौला भन्थे, यो बौला भएछ, यो सेनिटरी प्याड उठाउने, फोहोर पुलमुनि फोहोर उठाउने, फुटपाथमा बस्ने भन्थे। र एकजनाबाट चारजना, चारजनाबाट 20 भयो, 50 भयो। र आज मलाई त्यो क्षेत्रको कयौँ जनताहरूले मलाई माया गर्छन्, उनीहरूले विश्वास गर्छन्। र मैले अघि भनिसकेँ, उनीहरूको कहिले पनि म शिर झुक्ने दिने छैन। ठिक छ, तपाईँको सोच हो, तपाईँको आचरण हो, तपाईँले जस्तो कमेन्ट गर्नुहुन्छ त्यसलाई म सकारात्मकै लिन्छु।
ओके, अर्को कमेन्टतिर जाउँ हामी। जनताको लागि लड्दा गिरफ्तार हुनुपर्ने कुनै कारण छैन।
मलाई लाग्छ कि अब जस्तो मलाई पछिल्लो समयमा कयौँ ठाउँमा चाहिँ उजुरी पर्यो होइन, साइबरमा पर्यो, अनि पुलिस चौकीमा पनि पर्यो। मलाई लाग्छ कि यो एकदमै सामान्य कुरो हो। यदि यति बेला चाहिँ तपाईँले कुनै शक्तिको विरुद्ध जनताको फेभरमा, सोझो साझा जनताको फेभरमा बोल्नु नसक्ने कमजोरको फेभरमा तपाईँले बोल्नु उभिनुहुन्छ भने एकदम सामान्य कुरो हो, तपाईँ जेल पनि जान सक्नुहुन्छ। र मैले मेरो परिवारलाई, मेरो श्रीमतीलाई, मेरो बच्चा बच्चीहरूलाई तेरो बुबा कहिले पनि जेल जान सक्छ, यसको लागि तयार रहनु होला भनेर मैले उनीहरूलाई भनिसकेको छु। इभन not only jail जान सक्छ, मैले उनीहरूलाई यो पनि भनेको छु, हुनसक्छ मलाई यो शक्तिहरूले जसको म विरोध गर्दैछु उनीहरूले मलाई मार्नु पनि सक्छ, यसको लागि पनि तपाईँहरू मेन्टली प्रिपेयर भएर बस्नुहोस् भनेर मैले इभन मेरो श्रीमतीलाई, मेरो परिवारलाई मैले अवगत गराइसकेको छु।
अब यस्तो छ क्या, फेरि सबै एकातिर छ, हजुर एक्लै लडिरहँदा रिस्क पनि कति धेरै छ नि त। तपाईँ यो रिस्क लिन त तयार हुनुहुन्छ नै, तर परिवारको लागि पनि त कहिलेकाहीँ सोच्नुपर्ने कुराहरू आउन सक्छ। यसरी हुन्छ नि खुल्लम खुल्ला, अब म भरे मलाई थाहा छैन जति बेला जसले पनि मार्न सक्छ, तिमीहरू चाहिँ रेडी हो भन्दाखेरि कस्तो खालको प्रतिक्रिया, अब कस्तो रियाक्ट गर्ने त फ्यामिलीले होइन, के भन्ने त? अब तपाईँ एकातिर समाज छ, समाजको लागि गर्दै हुनुहुन्छ भन्ने कुरामा प्राउड त होला, तर त्यो भन्दै गर्दा डर पनि त कता कता हुन्छ नि त।
मलाई लाग्छ कि मेरो परिवार सक्षम छ, उनीहरू यति मजबुत छन्, मजबुत इन the sense mentally उनीहरू यति मजबुत छन् मानसिक रूपमा, र यदि भोलि मलाई केही भइहाल्यो भने उनीहरूले त्यो झेल्न सक्छन्, त्यो समस्याबाट उनीहरू बाहिर निस्किन सक्छन्। मात्रै यहाँ कुरो के छ नि, आफ्नो लागि त सारा संसार बाँचिरहेको छ, एउटा किरा फट्याङ्ग्रा पनि आफ्नो लागि पेट पालिरहेको छ, बाँचिरहेको छ। अर्काको लागि बाँच्नु नै, अर्काको लागि उभिनु, अर्काको अधिकारको लागि बोल्नु नै त मनुष्यता हो। यदि हामी मनुष्य हो भनेर भन्छौँ भने हामीले अर्काको लागि सोच्नु पर्यो, अर्काको लागि बोल्नु पर्यो, अर्काको अधिकारको लड्नु नै त ह्युम्यानिटी हो। त्यसैले मलाई लाग्छ कि यदि हामी मानव हौँ भने हामी अर्काको लागि बोल्नुपर्छ, उभिनुपर्छ, उसको अधिकारको लागि लड्नुपर्छ।
तपाईँ जतिको मान्छे चाहिँ आउनुपर्छ भन्ने मेरो पनि धारणा हो। अर्को कमेन्ट छ, भोलि शान्त तामाङको जेल जाने अन्तिम दिन हो। भोलि शान्त तामाङको अन्तिम दिन हो जेल जाने।
उनीहरूले धेरै षड्यन्त्र रचे र मैले बारम्बार भनेको छु उनीहरूलाई, मैले भनि पनि सकेँ, यदि सन्त तामाङ त्यति अराजक हो अथवा मैले त्यो कानुनको उल्लङ्घन गरेको छु, मैले इभन मेरो भिडियोमा नि भने, अब जसले चाहिँ जसको आदेशबाट यहाँ कयौँ युवाहरूको ज्यान गयो होइन, देशको ढुकुटी कसरी लुटेर चाहिँ उनीहरूले घरमा राखेका रहेछन् भन्ने हाम्रो कयौँ नेताहरूलाई हामीले देख्यौँ। एबिसिडी कयौँ उदाहरण त्यहाँ छन्, प्रष्टै छन्। उनीहरूलाई पहिला गिरफ्तार गर, उनीहरूलाई जेलमा कोच। यदि सन्त कुमारले पनि त्यस्तो किसिमको कुनै अपराध गरेको रहेछ भने, मलाई पनि उल्लङ्घन गरेको रहेछ, मलाई पनि जेलमा हाल। र म भन्छु, मैले भनिसकेको छु, यदि मैले कानुनको त्यस्तो किसिमको कानुनको अवहेलना गरेको, उल्लङ्घन गरेको रहेछु भने मलाई जेलमा हाल, नत्र मैले भनेको छु यदि सन्त कुमारलाई तपाईँहरूले त्यो अन्यथा जेलमा हाल्छौ गलत प्रोपेगेन्डा उयो गरेर भने उल्टो सन्त कुमारलाई नै त्यसको फाइदा पुग्छ।
ओके, फाइदा पुग्छ। यसमा मैले तपाईँलाई जोडिहालेँ, बिचमा तपाईँहरूको साइबरमा अलिकति ऊ पनि भएको थियो, साइबर ब्युरोमा केस सेस परेको थियो, सायद तपाईँ ब्युरो धाउनु पऱ्यो कि परेन तपाईँले?
मैले भिडियो बनाएरै भनिदिइसकेँ उनीहरूलाई, म गएन र मैले भिडियो बनाएर आज लगभग धेरै दिन भइसक्यो, यो 20-22 दिनै बढी भइसक्यो। र पहिला उनीहरूले मलाई फोनमा उनीहरूले फोन गरेर मलाई बोलाउनु भएको थियो र मैले भनिदिएँ, यदि मैले त्यस्तो किसिमको, म यहीँ छु, बाह्र बिसमा छु, मेरो मोबाइल अन छ, तपाईँले मलाई समात्नुहोस्, लैजानुहोस्, अन्यथा यो कसैको तपाईँको यो कसैको निर्देशनको आधारमा त्यो षड्यन्त्र रचेर सन्त कुमारले सताउनुहुन्छ भने म आउँदिनँ, म कानुनको सम्मान गर्छु। यदि मैले त्यस्तो किसिमको कुनै अपराध गरेको रहेछ भने मलाई समातेर लैजानुहोस् भनेर आज 20-22 दिन भइसक्यो। अनि किन चाहिँ उनीहरूले लानु सक्नु भएन? त्यो शुद्ध रूपमा एउटा षड्यन्त्र थियो। अब चाहिँ यदि उनीहरूले मलाई त्यस्तो षड्यन्त्र फसाउनु खोज्छन् भने झनै त्यसको फाइदा मलाई डेफिनेटली मलाई त्यसको फाइदा पाउँछ। र
ओके, अर्को कमेन्टतिर जाऊँ हामी। देश विकासको काममा विरोध नगर्दा राम्रो।
देश विकासको काममा विरोध नगर्दा राम्रो भन्दा म के भन्न चाहन्छु, यदि देश विकासको काम भएको भए त आज त 30-35 वर्ष भयो त, किन विकास हुन सकेन त? अब मेरै गाउँको कुरो गरौँ भने मेरो गाउँमा यति धेरै बाहुल्यता भएको ठाउँमा त्यहाँनिर 100-150 जना, 150 जनाभन्दा बढी भएको ठाउँमा त्यहाँ बाटो छैन। 15-18 वर्ष अगाडि त्यहाँ बाटो बन्यो, तर मेरो घर चाहिँ आज मेरो घरमा चाहिँ बाटो पुग्दैन। मैले चाहिँ आफ्नो गाडी, मैले बाइक चाहिँ मैले धेरै टाढो राखेर अनि म माथि जानुपर्छ। त्यो विकास भएको भए सन्त तामाङले आज इन्डियाबाट आएर किन विरोध गर्नु पर्थ्यो? त्यो विकास नभएको हुनाले नै, त्यहाँ पक्षपात भएको हुनाले मात्रै केही व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थ साधेर आफ्नो घर घरलाई छुवाएर लाने अनि त्यो बोल्न नसक्ने जनताहरूलाई उनीहरूलाई चाहिँ सधैँ मर्कामा पारेर नै आज मैले विरोधमा म इन्डियाबाट आएर बोल्नु परेको।
ओके, हामी अर्को प्रतिक्रियातिर जानेछौँ। माधव सापकोटाको विरोध गर्नुहोस् त, किन सरल दाईको गर्नुभएको? के को रिस छ तपाईँलाई सरल दाईसँग अरे?
सरलजी हाम्रो नेता हुनुहुन्छ। माधव सापकोटाजीलाई अझै म के भन्छु नि, उहाँ त जलबिरे यो तपाईँको अलि टाढोकै भन्छु म अझै, उहाँ त मेरो छिमेकी हो, मेरो आफ्नो दाजुभाइ जस्तो हो सरलजीलाई। अब उहाँ मेरो नेता भएपछि मैले उहाँलाई प्रश्न उठाएर कसलाई उठाउने? अनि यो मेरो लोकतान्त्रिक अधिकार हो। मैले त बारम्बार मैले त मोहनजीलाई प्रश्न उठाउने हो, मैले त बालकृष्ण बस्नेतजीलाई मैले प्रश्न उठाउने हो, मैले त सरलजीलाई नउठाउने हो, अहिले कसलाई उठाउने त मैले?
कि माधव सापकोटा चाहिँ अलिक टाढाको भयो भन्न खोज्नु भयो हजुरले।
डेफिनेटली मेरो क्षेत्रको विकास सबभन्दा पहिला
तपाईँको ठाउँको नेता चाहिँ मोहन बस्नेत, बालकृष्ण बस्नेत, सरलजी ओके, ठिक छ, अर्को प्रतिक्रियातिर जाऊँ।
डेफिनेटली उनीहरू हुनुहुन्छ।
जिन्दगी जाने भयो तिम्रो गोब्याक कालिका भनेर नै, अरू केही कामधाम छैन अरे।
यदि राम्रो कामको लागि जिन्दगी जान्छ भने पनि मलाई त्यो खुसी छ, एकदम खुसी छु म। त्यो जनताको अधिकारको लागि बोल्दा, सोझा साझा कमजोर व्यक्तिहरूको लागि उभिँदा यदि जिन्दगी जान्छ भने एकचोटि मर्ने नै हो, म खुसी छु त्यसको लागि।
ओके, त्यहाँ माधवजीको फोटो राख्नु र किन सरलजीको राख्नु भएको सेम?
अब मैले के देख्छु अहिले प्रत्यक्ष रूपमा, अब यसलाई पनि मैले एज ए डाउटफुल मैले हेर्छु, शङ्काको दृष्टिकोणबाट हेर्छु, किनकि मसँग प्रुफ छैन। तर मलाई डेफिनेटली मलाई लाग्छ भरतजी त उहाँको विस्फोटक पदार्थहरू प्रत्येक हाइड्रोमा चाहिँ यसमा पनि कालिकामा पनि उहाँले सप्लाई गर्नुहुने रहेछ, उहाँको प्रत्यक्ष स्वार्थ छ। र मलाई केही हदसम्म मलाई लाग्छ सरलजी र हाम्रो मोहन बस्नेतजीको पनि स्वार्थ भएको हुनाले नै उनीहरूले एक शब्द चाहिँ अहिलेसम्म हाइड्रोको विरोधमा बोल्नु भएन, त्यसैले मैले उहाँहरूको फोटो राखेँ।
उहाँहरूले बोलिदिनु पर्थ्यो उहाँहरू।
डेफिनेटली
त्यो चाहिँ तपाईँको माग हो। ओके, हामी अर्को प्रतिक्रियातिर जानेछौँ। जनताको पक्षमा उभिरहनु होला।
मैले त्यसैले पनि मैले भने सबै मेरो सुख सुविधाहरू छोडेर म आएको हुँ र म अन्तिम साससम्म म लड्नेछु। म मेरो सधैँभरि मेरो व्यवहारै त्यस्तो रहेको छ। म भारतमा बस्दा पनि मेरो पुलिस प्रशासनसँग त्यहाँको जनताको अधिकारको लागि म कति लडेँ र म अन्तिम साससम्म म लड्नेछु। तपाईँहरूले यसरी मलाई माया गर्दै रहनुहोला, डेफिनेटली म तपाईँहरूको लागि सधैँभरि उभिरहनेछु।
अर्को प्रतिक्रिया छ, तिमी चाहिँ पैसामा नबिक है सन्त।
मैले यो प्रश्नको जवाब दिइसकेको छु। मलाई यदि पैसामा बिक्नु थियो भने मलाई लोभ लालच भयो। म के भन्छु नि, राजनीति डेफिनेटली मैले राजनीति गर्दैछु, तर सकारात्मक राजनीति जनताको भलोको लागि हो। मलाई लाग्छ कि राजनीति गर्नका लागि, पैसा कमाउनको लागि राजनीतिमा आउने होइन, व्यापार गर्ने हो। मैले मेरो अनुभवले मलाई यति मैले अनुभव सङ्कलन गरेको छु, कसरी पैसा कमाउने मलाई थाहा छ। व्यापारमा म व्यापार गर्छु, म करोडौँको व्यापार गर्न सक्छु, तर मलाई पैसा कमाउने म व्यापार गर्थेँ, म राजनीतिमा आउँथिनँ। म मात्रै सेवा गर्छु, कमजोरको आवाज बन्छु भनेर म आएको।
मेयरले चाहिँ राजीनामा किन दिने? तपाईँले अस्ति राजीनामा माग्दै भिडियो बनाउनु भएको थियो, त्यो भिडियोमा आएको प्रतिक्रिया हो यो।
मेयर साहबले जुन म्यानेजमेन्ट एउटा मलाई लाग्छ कि पानी यदि त्यो गाडीको मात्रै त्यहाँनिर साँचो भएको भए 3 घन्टा 4 घन्टा त्यहाँ आगो लाग्दा, 3.5 घन्टा आगो लाग्दाखेरि त्यो खोलामा गएर पानी भरेर ल्याएर पनि त्यहाँ आगो मलाई लाग्छ बाँचेको आगो निभाउन सक्थ्यो।
त्यही नजिकै त्यत्रो खोला छ।
अनि त्यो म्यानेजमेन्टमा शुद्ध रूपमा मेयर साहब, हाम्रो मेयरज्यू चाहिँ फेल हुनुभएको, उहाँको म्यानेजमेन्ट त्यो फेल भएको। त्यसैले अब यदि मेयर साहबले ताली उहाँले चाहनुहुन्छ भने उहाँले विरोध पनि गाली पनि उहाँले पाउने हो। त्यसैले मैले भनेको डेफिनेटली जनताले, मैले भन्दा म पहिलो व्यक्ति थिएँ त्यहाँनिर राजीनामा माग्ने, यो जनताले माग्नु पर्ने थियो, जनता जागरुक छैन। त्यसैले पनि मैले जनतालाई जागरुक गरेर जागरुक हुनुपर्छ भनेर मैले उहाँले राजीनामा दिनुपर्छ।
फेरि अब पछि थाहा भयो कि दमकल त बिग्रेको थियो भन्ने कुराहरू पनि आएको थियो। अनि अब यसमा फेरि प्रश्न पनि आउँछ, दमकल कहीँ प्रयोगै भएको छैन, कसरी बिग्रियो भन्ने खालको प्रश्नहरू पनि आउँछ।
मैले भने नि म्यानेजमेन्टको फेलियर हो त्यो। के हुनुपर्छ भनेपछि त्यो दमकल त्यहाँ छ भने अथवा तपाईँसँग म्यान पावरको अभाव छ भने त्यहाँ कयौँ तपाईँले भोलिन्टियरहरू तपाईँले खटाउन सक्नुहुन्छ, भोलिन्टियरहरूलाई तपाईँले तालिम दिनु सक्नुहुन्छ। मक ड्रिल हुनुपर्छ तपाईँको त्यहाँ, मक ड्रिल हुनुपर्छ।
हो।
यदि काहीँ आगो लाग्छ, आगै नलागे पनि जस्तो मक ड्रिल भन्ने अब कयौँले बुझ्नु सक्नुहुन्छ कस्तो। हामी रेस्टुरेन्टमा हामी मक ड्रिल गर्छौँ, जब हामीलाई काम छैन, हाम्रो स्टाफ फ्री छ भनेपछि यदि आगो लागिहाल्यो भने ग्यास सिलिन्डर कसरी निभाउने, कसरी चाहिँ त्यहाँ उयो गर्ने भनेर हामीले उनीहरूलाई मक ड्रिल हामीले गराउँछौँ। अनि त्यो मक ड्रिल चाहिँ उहाँलाई म्यानेजमेन्ट भनेको के हो उहाँलाई थाहै छैन। मैले भने सिभिक सेन्सै थाहा छैन जुन प्रतिनिधिलाई चाहिँ उहाँलाई म्यानेजमेन्ट भनेको कसरी थाहा हुन्छ। त्यो स्ट्यान्ड बाई हुनुपर्थ्यो, कुनै पनि त्यो आकाशमा त्यो इमर्जेन्सीको लागि त्यो दमकल त्यहाँ तयार हुनुपर्थ्यो। त्यो तालिम नभएर, त्यो मक ड्रिल नभएर, त्यो म्यानेजमेन्ट फेल भएर नै त्यो त्यस्तो भएको।
ओके, हामी अर्को प्रतिक्रियातिर जानेछौँ। 84मा चुनाव उठ्नुहोस् न अरे।
डेफिनेटली यदि जनताले समर्थन गर्छ भने म उठ्न सक्छु र म जितेर पनि म देखाउँछु भन्ने मैले सोचेको छु र एउटा नयाँ एक्जाम्पल सेट गर्छु। अवश्य नै एउटा नयाँ कुरो चाहिँ त्यहाँ सेट, मैले पछिल्लो समयमा पनि केही कुरो मैले प्रयास गरेँ र एउटा नयाँ एक्जाम्पल मैले सेट गर्ने त्यो क्षेत्रको लागि मेरो प्रयास हुनेछ।
ओके, अन्तिम होइन, सेकेन्ड लास्ट रहेछ यो। हाइड्रोको दादागिरी र यहाँको नेताहरूको गैर जिम्मेवारी हो। हाइड्रोको दादागिरी यहाँको नेताहरूको गैर जिम्मेवारी हो अरे।
डेफिनेटली नेताहरूको उनीहरूको चाहिँ संलग्नता नभएको भए, उनीहरूको त्यहाँ समर्थन हाइड्रोलाई नभएको भए त त्यो हाइड्रो त्यहाँ स्थापित हुनै सक्थेन। नेताहरूले के गर्नुभएको छ भने उहाँ चाहिँ ब्याकग्राउन्डमा बसेर हामी चाहिँ विरोधमा छैनौँ, हाम्रो कुनै पनि त्यहाँ भूमिका छैन भने जस्तो गर्नुभएको छ। डेफिनेटली त्यो प्रत्यक्ष रूपमा म भन्छु कि उनीहरूको केही न केही त्यहाँ भूमिका नभएसम्म त्यो सम्भव छैन।
के अन्तिममा रहेको छ, मान्छे नचिनिकन विरोध गर्नुभएको। अब यसमा चाहिँ तपाईँले त्यो सरलजीको फोटो राख्नुभएको हो होइन, अनि उहाँहरूलाई चाहिँ लागेछ कि सुबोधजीको फोटो तपाईँले त्यहाँ राख्नुभएको भनेर, त्यही नै भन्दै हुनुहुन्छ जस्तो लाग्यो। मान्छे नचिनिकन विरोध गर्नुभएको भन्दै हुनुहुन्छ।
मान्छे नचिने भन्दा म मेरो सबैभन्दा मेरो मैले भन्छु नि मेरो दाजुभाइ जस्तो पनि मेरो छिमेकी पनि मेरो नेता नै सरलजी हो। मैले उहाँलाई एकदम राम्ररी चिनेको छु, सुबोधजीलाई पनि चिनेको छु। सुबोधजीको जुन ठाउँमा विरोध गर्नुपर्छ मैले त्यो गरि नै रहेको छु। तर सरलजी मेरो नजिकको नेता हुनुहुन्छ। म त सधैँभरि मलाई समस्या पऱ्यो भने मेरो छिमेकी पनि म दौडेर गएर उहाँको घरमा गएर उहाँलाई विरोध गर्ने हो, उहाँलाई नै माग गर्ने हो, प्रश्न गर्ने हो।
प्रश्न गर्ने हो। ओके, कस्तो लाग्यो त तपाईँलाई यो सेगमेन्ट अनि जनताको प्रश्नहरू कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। मैले फेरि पनि म हजुरलाई धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ मैले यस्तो अन्तर्वार्ताहरू धेरै दिएको छैन, दोस्रो तेस्रो पटक म अन्तर्वार्ता दिँदैछु। मैले जसरी हजुरले पनि प्रश्न जनताको उठाउनुहुन्छ मलाई खुसी लाग्छ। विशेष गरेर अझै जनजातिको छोरी भएर है, हामीले यो कुनै पनि मैले वर्ग अथवा यो जात धर्मको कुरो गर्न खोजेको होइन, हामी नै बढी पीडित छौँ यदि सङ्ख्याको आधारमा हेऱ्यौँ भने। र तपाईँले यसरी पत्रकारिता गर्दा मलाई खुसी लाग्यो र हजुरले बोलाउँदा यसरी बोल्न पाउँदा हजुरको प्रश्नको जवाब दिनु पनि झनै खुसी लाग्यो।
तर यस्तो होला नि त, जनजाति भनेर छुट्याउनु नपर्ला जस्तो लाग्छ। मान्छेमा त मान्छेमा क्वालिटी हुने हो नि त, जातमा त क्वालिटी हुँदैन नि त। अब जस्तै तपाईँमा भएको क्वालिटी ममा छ नहुन पनि सक्छ, ममा भएको क्वालिटी तपाईँमा नहुन पनि सक्छ। जातीय हिसाबमा जानुभन्दा पनि सुषमा लामामा भएको क्वालिटी सुषमा लामामा नै हुन्छ, त्यो लामा भएर चाहिँ क्वालिटी चेन्ज हुने भन्ने कुरा चाहिँ हुँदैन होला जस्तो लाग्छ।
होइन, मैले अघि नै भने नि, अब यो हामीलाई कानुनले नै संविधानले नै जनजाति भनेर हामीलाई तोकिसकेको छ। यो कुनै त्योभन्दा बाहिरको कुरो होइन।
हो, त्यो चाहिँ कानुनमै अलिकति गलत छ।
अनि मैले भने नि, जुन तिनवटा बालबालिका, जुन तिनवटा बालिकाहरूले विवाह गरे नि, अनि त्यो तीमध्येमा एकजना दलित, दुईजना जनजातिको छोरी। भन्नुको अर्थ हामी एकदमै पिछडिएका रहेछौँ, हामी शिक्षामा पछाडि छौँ, हामी सङ्ख्यामा बढी छौँ तर हामी अनुपातमा हामी पछाडि छौँ।
हो।
अनि त्यो स्कुल छोड्ने बच्चा बच्चीहरू पनि तिनीहरूमा सबैभन्दा बढी नै दलित र जनजातिको मैले देखेँ। अनि त्यसैले पनि मैले भन्दैछु मलाई खुसी लाग्यो।
मलाई त सबैले भन्नुहुन्छ कि तामाङको छोरी भएर पनि यस्तो तिमी भन्नुहुन्छ, अनि के तामाङको छोरी चाहिँ कस्तो हुनुपर्ने हो, चुप लागेर बस्नुपर्ने, सुनिदिनु पर्ने, उहाँहरूको त्यो माइन्डसेटै त्यो भइसक्यो क्या। त अब हामी चाहिँ जनजाति पिछडिएको वर्ग भनेर नै चिनिन्छ नि त होइन, अनि हामी चाहिँ उहाँहरूको कुरा सुनिदिनु पर्ने, उहाँहरूले जे भन्यो त्यही अँ हजुर हस् भनिदिनु पर्ने, मानिदिनु पर्ने, प्रश्न नगर्ने, विरोध नगर्नेमा चाहिँ हामीलाई छुट्याएको हुन्छ। अनि त्यस्तो पनि हुँदैन, सबैले सबै आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो क्वालिटी हुन्छ। अनि मन लागेको कुरा तपाईँहरूलाई पनि केही कुरामा प्रश्न छ भने ए ल हामीलाई चाहिँ जनजाति भनेर हेप्छ, हामीलाई दलित भनेर हेप्छ, हामीले चाहिँ यो कुरामा प्रश्न उठाउनु हुँदैन भन्ने खालको त्यो माइन्डसेट चाहिँ हटाउनु होला। तपाईँहरूले पनि आफ्नो लागि लोकतान्त्रिक व्यवस्था नै हो, सबैले सबैलाई प्रश्न गर्न पाइन्छ, उत्तर दिने नदिने चाहिँ त्यो अब प्रश्न गरिसकेपछि उहाँहरूको कुरा हो। ओके, अब हामी अर्को सेगमेन्टमा जाउँ।
Definitely thanks. चलिए
हामीसँग केही तस्बिरहरू छ। खासमा मैले चाहिँ यो सेगमेन्टमा चाहिँ फोटोसँगको यात्रा भनेर आफ्नै फोटोहरू देखाएर त्यो फोटोको बिहाइन्ड the scene भन्न लगाउँथ्यौँ, तर आजको चाहिँ सेगमेन्ट अलिकति फरक छ। आज चाहिँ हामी हाम्रो केही व्यक्तिहरूको फोटो देखाउनेछौँ तपाईँलाई र उहाँलाई भन्न मन लागेको कुरा, उहाँसँग गर्न मन लागेको कुरा तपाईँले यो फोटो हेरेर भन्न सक्नुहुन्छ। उहाँलाई दिनुपर्ने प्रतिक्रिया जे जे छ त्यो तपाईँले तस्बिर हेरेर भन्नुपर्ने हुन्छ।
मन्जु तामाङजी हाम्रो उपमेयर हुनुहुन्छ र उहाँ मेरो एक समयमा मेरो बुहारी पनि हुनुहुन्थ्यो। अहिले पनि मेरो भाइले चाहिँ उहाँकै परिवारबाट, मेरो बुहारी चाहिँ उनीहरूको परिवारबाट हुनुहुन्छ र म भन्छु एकदमै प्रतिभाशाली महिला हो। म उहाँको सम्मान पनि गर्छु र उहाँ चाहिँ गलत पार्टीमा गलत विचारधारामा फसेर चाहिँ म भन्छु केही हदसम्म उहाँको पनि शोषण भएको छ अथवा एकदमै प्रतिभाशाली, फेरि पनि म भन्छु जनजातिको छोरी, मलाई एकदमै खुसी लाग्छ उहाँको जुन प्रगति देख्दा।
ओके, केही छ उहाँलाई लिएर भन्नुपर्ने?
केही छैन, मैले जस्तो भनिसकेँ, उहाँले चाहिँ अब जस्तो धेरै कुरा उहाँले गर्न चाहनुहुन्थ्यो तर गलत विचारधारा गलत पार्टीमा फसेर चाहिँ उहाँको पनि केही हदसम्म शोषण भएको मैले देख्छु।
ओके, हामी अर्को फोटोतिर जानेछौँ।
मसिना खड्काजी,
को हुनुहुन्छ जनतालाई पनि चिनाइदिनुहोस्।
उहाँ चाहिँ प्रदेशमा मन्त्री हुनुहुन्छ र म भन्छु उहाँको विषयमा म के भन्न चाहन्छु भने उहाँ चाहिँ एकदमै समृद्ध, आर्थिक रूपमा समृद्ध व्यापारी र मलाई लाग्छ कि मात्रै नाम कमाउनका लागि म पनि मन्त्री भएको थिएँ अथवा मैले चुनाव लडेको थिएँ, म पनि राजनीतिमा थिएँ भन्ने मनसायले चाहिँ उहाँ आएको हुनुहुन्छ। अहिलेसम्म खासै केही गर्नु सक्नुभएको छैन। म भन्छु त्यो क्षेत्रको लागि जुन जनताले अपेक्षा गरेका थिए उहाँबाट केही पनि गर्नु सक्नुभएको केही छैन।
केही भन्न चाहनुहुन्छ उहाँलाई कामको कुराहरूलाई लिएर?
मलाई लाग्छ कामको विषयलाई मलाई खासै केही छैन, मैले भनिसकेँ उहाँ जनताले धेरै अपेक्षा उहाँबाट गरेका थिए, गर्नु सक्नु भएन।
जति गर्न सक्नुहुन्थ्यो त्यति गर्नु भएन
मात्रै उहाँ चाहिँ त्यो आफ्नो एउटा त्यो फेमको लागि उहाँ आउनुभएको थियो।
फेमको लागि।
डेफिनेटली।
ओके, अर्को फोटोतिर जाउँ हामी। को हुनुहुन्छ जनतालाई चिनाइदिनुहोस्।
बुद्धराज बस्नेतजी, पछिल्लो समयमा उहाँले चुनाव पनि लड्नुभएको थियो मेयरको र हार्नुभयो।
दुईचोटि,
एकचोटि चुनाव लड्नुभएको थियो, उहाँ हार्नुभयो।
एकचोटि
र मैले भने अब विशेष गरेर उहाँको परिवारमा चाहिँ उहाँको परिवारले चाहिँ त्यो ठाउँको सम्पूर्ण राजनीतिलाई कब्जा गरेको छ र घुमेर जसरी पनि घुमाएर चाहिँ सत्ता चाहिँ उहाँहरूको हातमा नै रहने त्यहाँ त्यो त्यस्तो किसिमको सिस्टम सेट गरिएको छ।
माहौल नै त्यही छ,
र म खासै अब उहाँ एकजना व्यापारी हुनुहुन्छ र खासै त्यो ठाउँको लागि केही गर्न सक्नु भएको पनि छैन। र अहिलेको उयो दृष्टिकोणबाट उहाँले मलाई लाग्छ कि ठिक छ, आउने समयमा चुनाव लड्नुहुन्छ होला के छ होला, तर म केही पनि उहाँबाट मेरो आशा अपेक्षा म उहाँप्रति मेरो छैन,
केही पनि छैन। भन्न मन लागेको कुरा
खासै केही छैन। जस्तो मैले भने यदि कुनै नेताबाट मैले केही अपेक्षा गर्छु भने म डेफिनेटली उहाँको फोटो हेरेर म भन्छु। मैले अब दुई तिनवटा फोटो हेरिसकेँ, मैले खासै केही उहाँहरूबाट मैले छैन,
आशा छैन, आशा राख्ने ठाउँ पनि छैन होला नि त।
ठाउँ पनि छैन।
ल ओ सरी,
निम्फुन्जु शेर्पाजी हाम्रो भुपू मेयर हुनुहुन्छ, पहिलो मेयर पनि हो।
पहिलो मेयर पनि हो उहाँ।
डेफिनेटली उहाँले धेरै कुरो गर्ने कोसिस गर्नुभयो र जस्तो अब अनुभवहीनता पनि म भन्छु र सिस्टमलाई पनि उहाँले कसरी चाहिँ उपयोग गर्नुपर्छ भन्ने कुरो उहाँले बुझ्न सक्नु भएन। फेरि म भन्छु मैले, तर म के भन्छु, म कसै कुनै वर्गलाई मैले गाली दिन खोजेको होइन। छेत्री बाहुनको बिचमा हामी हुनु भनेको हाम्रो सौभाग्य हो। उनीहरूबाट हामीले संस्कार सिक्नुपर्छ। हामी संस्कारमा कमजोर छौँ डेफिनेटली। उनीहरूले त्यो घरबाट जुन संस्कार उनीहरूलाई दिन्छ त्यसमा त्योबाट नै उनीहरूले धेरै कुरा सिकिसकेका हुन्छन्। अनि संस्कारमा हामी कमजोर छौँ किनकि हामी शिक्षित छैनौँ, हामी जागरुक छैनौँ। र जनजातिको छोरा एउटा मेयर हुनु भनेको एकदमै हामी सबैको लागि सम्मानको विषय हो र उहाँले धेरै प्रयास गर्नुभयो। मैले भने अनुभवहीनता थियो र सिस्टमलाई कसरी उपयोग गर्नु त्यसमा उहाँले सक्नु भएन। तर मलाई खुसी छ उहाँ त्यो पदसम्म पुग्नुभयो र हामी आउँदो भविष्यमा पनि जस्तो उहाँले जसरी अब प्रतिनिधित्व उहाँले गर्दै हुनुहुन्छ, लिडरसिप उहाँले गर्दै हुनुहुन्छ र मलाई आशा लाग्छ हामी कुनै समयमा हामी के थाहा समन्वय गर्न सक्छौँ, सहकार्य पनि हामीले गर्नुपर्छ त्यो क्षेत्रको विकासको लागि मलाई लाग्छ।
ठिक छ, केही भन्नु छ अरू बाँकी?
अरू केही छैन।
ओके, नेक्स्ट कोही।
सरल सयात्रीजी, मैले भनिसकेँ उहाँ मेरो छिमेकी हुनुहुन्छ। म उहाँको धेरै सम्मान गर्छु र म उहाँलाई सम्मान पनि गर्छु र मेरो नेता भएको हुनाले म प्रश्न पनि गर्छु। उहाँले
र उहाँ जवाफदेही पनि हुनुपर्छ।
डेफिनेटली हुनुपर्छ र केही किलोमिटर चाहिँ सडकलाई कालोपत्रे गरेर केही भवनहरू चाहिँ बनाएर चाहिँ उहाँले विकास भन्नुहुन्छ र मैले भनिसकेँ पछिल्लो मेरो उसमा चाहिँ उहाँले त्यो कदापि विकास होइन। यदि त्यो ठाउँबाट जसरी आज जनताको पलायन भएको छ, जसरी कृषकहरू परेसान त्यहाँ चाहिँ उनीहरू समस्यामा पीडित छन्, समस्यामा छन्, अनि त्यो समस्या समाधान गर्नु सक्नु भएन, उहाँ विफल हुनुभयो र आफ्नो क्षेत्रमा त उहाँले एउटा आफूले त्यहाँ चुनाव पनि जित्नु सक्नु भएन, अर्कोको क्षेत्रमा गएर अर्काको समर्थनमा उहाँले चुनाव जित्नुभयो र म भन्छु पूर्ण रूपमा उहाँ फेल हुनुभएको छ।
पीडित छन्,
र यदि उहाँ साँच्ची नै त्यो क्षेत्रको विकास चाहनुहुन्छ भने कहिले पनि उहाँले चाहिँ मलाई उहाँले कहिले पनि यस्तो प्रस्ताव राख्नु भएन, सन्तजी हामी बसौँ, क्षेत्रको विकासको लागि हामी समन्वय गरौँ भन्ने त्यो राख्नु भएन। म भन्छु उहाँ पूर्ण रूपमा यति बेला फेल हुनुहुन्छ। यदि साँच्ची नै उहाँले विकास चाहनुहुन्छ भने हामी शत्रु होइनौँ, हामी सबैको साझा उद्देश्य हाम्रो क्षेत्रको विकास हो। र म उहाँलाई प्रस्ताव यहीँ यो अहिलेको भिडियो मार्फत राख्छु, यदि साँच्ची नै तपाईँ विकास चाहनुहुन्छ भने सन्त तामाङ तपाईँको पार्टीको विरोधी होइन, तपाईँको शत्रु होइन, हामी समन्वय गर्नुपर्छ
सन्त तामाङको पनि समर्थन छ।
डेफिनेटली।
ओके, अर्को तस्बिरतिर जाउँ।
बालकृष्ण बस्नेतजी अहिले वर्तमानको हाम्रो मेयर र जब उहाँ चुनाव जितेर आउनुभएको थियो हामीले धेरै आशा अपेक्षा उहाँप्रति राखेका थियौँ र पछिल्लो समयमा जसरी चाहिँ हामीले त्यहाँ उहाँको कार्यालयमा जाँदा उहाँले जस्तो तुच्छ किसिमको उहाँले व्यवहार गर्नुभयो, मैले भने नि सिभिक सेन्स के हो भन्ने कुरो पनि उहाँलाई थाहा छैन रहेछ।
निराशा भोग्नु पर्यो।
उहाँले त्यसरी हाम्रो महिला दिदीबहिनीहरू त्यहाँ बस्नुभएको थियो, मसँग रेकर्डमा छैन तर त्यहाँ उपस्थित सबैजनाले त्यो उहाँको व्यवहारलाई उहाँले नोटिस गर्नुभएको छ र हामी धेरै आशा अपेक्षा उहाँप्रति थियो र जसरी त्यहाँ आगलागी हुँदाखेरि उहाँको म्यानेजमेन्ट फेल भयो र हिजो उहाँले एउटा राम्रो कार्य गर्नुभएछ र त्यसको लागि म उहाँलाई एप्रिसिएट पनि गर्छु, साथै मलाई लाग्छ कि त्यसमा धेरै उफ्रिनु पर्ने पनि केही छैन।
धेरै धेरै धन्यवाद।
त्यो त उहाँको जिम्मेदारी थियो, जनताको भलोको लागि उहाँले गर्नुपर्ने थियो। म एप्रिसिएट पनि गर्छु र यसमा धेरै उहाँले उफ्रिनु पर्ने केही पनि छैन, किनकि त्यो त्यसैको लागि जनताले तपाईँलाई त्यहाँ जिताएर पठाएको।
ओके, हामी अर्को तस्बिरतिर जाऊँ
प्लिज। सुबोध सापकोटाजी एकदमै प्रतिभाशाली नेता भन्छु म, तर गलत पार्टीमा अनि उहाँ जसरी गलत विचारधारामा उहाँ फस्नुभएको छ र जसरी उहाँको फ्यामिली ब्याकग्राउन्ड छ त्यसले पनि उहाँलाई असर पारेको छ। अनि मैले पछिल्लो समय उहाँको जुन फेसबुक प्रोफाइलबाट उहाँ पनि एउटा हाइड्रोको चाहिँ उहाँ अध्यक्ष हुनुहुँदो रहेछ, इन the sense उहाँको केही न केही त्यसमा संलग्न छ अथवा लगानी छ होला। अनि मैले उहाँको स्क्रिनसट निकालेर मैले पोइन्ट आउट गरेको थिएँ, उहाँ पनि हाइड्रोको मालिक हुनुहुँदो रहेछ, त्यसमा चाहिँ लगानी रहेछ अथवा उहाँको जोड्नु भएको रहेछ, अनि यसको जवाब दिनुपर्छ के हो कारण भनेर मैले भनेको थिएँ। र आज त्यो क्षेत्रको विकास नहुनु, त्यहाँ त्यो क्षेत्रको जनता पीडित हुनुमा उहाँको पनि योगदान छ। र मैले अघि सरलजीलाई जसरी भने, यदि तपाईँ पनि त्यो क्षेत्रको विकास चाहनुहुन्छ भने सन्त कुमार तपाईँको शत्रु होइन, हाम्रो सबै ठिक छ, तपाईँको पार्टी छुट्टै होला, सन्त कुमार भोलि छुट्टै विचारधाराको झन्डा बोकेर हिँड्ला, तर यदि हामी साँच्चै नै त्यो क्षेत्रको विकास चाहन्छौँ भने हामीले सहकार्य गर्नुपर्छ। म तपाईँप्रति पनि धेरै आशावादी छु, किनकि तपाईँ युवा हुनुहुन्छ।
ओके, हामी अर्को तस्बिरतिर जानेछौँ।
भरत पराजुलीजी हाम्रो माननीय हाम्रो सांसद हाम्रो क्षेत्रको, मैले सुनेको छु उहाँ चाहिँ अरबपति हुनुहुन्छ।
हाम्रो माननीय
र एउटा मलाई लाग्छ कि रासोपाको गल्ती भनेको म के भन्छु, रासोपाको गल्ती कुलमान घिसिङ जी जस्तो एउटा महानायक भन्छु, चलचित्रको महानायक राजेश हमाल होला, तर विकासको महानायक कुलमान घिसिङजी हुनुहुन्छ म भन्छु। डेफिनेटली कसरी चाहिँ अन्धकारबाट उज्यालोतिर जनतालाई लगेर गयो, यो देशलाई लगेर गयो, उसलाई हराउनु षड्यन्त्र रचेर र भरत पराजुली जस्तो अरबपति व्यापारीलाई चाहिँ त्यहाँ टिकट दिनु। व्यापारीको काम के हो? व्यापारीको काम जोड घटाउ गर्ने हो, फाइदा कसरी हुन्छ त्यो सोच्ने हो। व्यापारीको उनीहरूको जिनमै त्यो कुरो हुन्छ र व्यापारीलाई टिकट दिनु टोटल्ली यो गलत थियो। र अहिले उहाँले त्यही गर्दै हुनुहुन्छ। अहिले जसरी कालिकाको विरोधमा उहाँ बोल्नु पर्थ्यो, उहाँले बोल्नु सक्नु भएन। र
उहाँले के पहल गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ भरत हाम्रो माननीयज्यूले चाहिँ अब कालिकाको जो जो विरोधको लागि उत्रिनु भएको छ, जस उहाँले राम्रो पक्ष, जनताहरूकै लागि राम्रो पक्ष के सोच्दै हुनुहुन्छ भन्ने कुरा पनि सुन्नमा आएको थियो। अब त्यो के हो, कसो हो, त्यो तपाईँलाई कतिसम्म थाहा छ? त्यो चाहिँ मलाई पनि थाहा भएन, तर सुनेअनुसार बुझेअनुसार चाहिँ उहाँले पनि कालिकाको विरोधमा जति आवाज उठाउनु पर्ने हो त्यो बोलिदिनु पर्ने थियो हुन्छ नि। जनताले यत्रो प्रश्न गरिरहँदाखेरि चाहिँ उहाँले पनि उहाँको पनि केही हदसम्म साथ हुनुपर्ने थियो जनतालाई भन्ने जनताको कुरा छ भने उहाँलाई चाहिँ मैले त्यो प्रश्न सोध्दै गर्दाखेरि चाहिँ उहाँको समर्थनहरूले र उहाँबाट सुन्नमा आएको कुरा चाहिँ हामी भरत अब माननीयज्यूले चाहिँ छिटै नै कालिकाको जो जसले विरोध गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ केही गर्दै हुनुहुन्छ या सोच्दै हुनुहुन्छ भन्ने खालको कुरा आएको थियो। के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यदि त्यस्तो कुरो छ भने मलाई लाग्छ त्यसमा पनि केही न केही राजनीति हुनसक्छ। म सबैभन्दा पहिला विरोध गर्ने व्यक्ति नै, कालिकाको विरोध गर्ने व्यक्ति नै म थियो। मसँग अहिलेसम्म उहाँको कुनै, उहाँले मलाई कुनै सूचना मलाई दिनु भएन अथवा मसँग सम्पर्क गर्नु भएन। मलाई लाग्छ त्यो पनि शुद्ध रूपमा राजनीति हो, त्योभन्दा स्वार्थको राजनीति हो। उहाँले नै अब त्यो विस्फोटक पदार्थ सप्लाई गर्ने नै व्यक्ति नै उहाँ रहेछ, उहाँको कम्पनी रहेछ। मलाई लाग्छ त्यो पनि राजनीति हुनसक्छ।
ओके, अब उहाँ अस्ति भर्खरै माननीय भएर जानुभयो होइन, उहाँलाई जनताले कति धेरै आश, उहाँप्रति कति धेरै आश राख्नु भएको थियो या भनौँ अब हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट उहाँ निर्वाचित हुनुभएको थियो, निर्वाचित हुनुभयो अनि त्यहाँको जनताहरू चाहिँ एकदमै निराश भइसकेको छ क्या, नेताहरूको काम देखेर किन यस्तो गर्छ भन्ने खालको त्यो एकदमै धेरै निराश भइसकेको जनताहरूले चाहिँ उहाँप्रति आशा राखेर उहाँलाई भोट दिएर जिताएर पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई र अब कस्तो खालको आशा छ? तपाईँ आफै पनि त्यहाँको जनता भएको हिसाबले चाहिँ के आशा राख्न सकिन्छ त उहाँबाट?
हाम्रो देशमा सबैभन्दा ठुलो विडम्बना के हो मैले देख्छु नि, कुनै पनि व्यक्ति सक्षम, शिक्षित, इमान्दार व्यक्तिले चुनाव लड्छु भन्दा पार्टीले के भन्छ नि, पैसा छ, पैसा नभयो भने मैले धेरै व्यक्तिहरूलाई देखेको छु, पैसा नभयो भने उनीहरूलाई चुनावै लड्न दिन्नन्, उनीहरूलाई राम्रो इमान्दार व्यक्ति, सक्षम, शिक्षित व्यक्तिलाई उनीहरूलाई लड्नै दिन्नन्।
चुनावै नलडेको।
अनि मैले भने नि, एउटा व्यापारी चाहिँ जितेर आउनु भनेको उसले जोड घटाउ सबै जोड्छ, केमा फाइदा छ केमा नोक्सान छ त्यो जोड उहाँले जोड्नुहुन्छ। र अहिले हुन त अहिले उहाँसँग अहिले समय छ। मलाई लाग्छ यदि उहाँले साँच्ची नै विकास चाहनुहुन्छ भने मैले जसरी सुबोधजीलाई सरलजीलाई भने सन्त कुमार तपाईँको कुनै पर्मानेन्ट शत्रु होइन, म पनि त्यो ठाउँको विकास चाहन्छु, तपाईँले मलाई शत्रु नठान्नुहोस्, म हजुरबाट पनि केही सिक्न चाहन्छु, मबाट पनि यदि केही सल्लाह लिएर चाहिँ हजुरले त्यो क्षेत्रको विकास सम्भव छ भने त्यसको लागि त्यति तपाईँ फ्लेक्सिबल हुनुपर्छ, अन्यथा तपाईँ त्यो क्षेत्रको नेता कहलाउने तपाईँ लायकै हुनुहुन्न।
विरोधी होइन। ओके, हामी अर्को तस्बिरतिर जाऊँ।
प्लिज। सुशीला पाखरिनजी, उहाँ छिमेकी पनि हो, बहिनी भनौँ। पछिल्लो समयमा उहाँले धेरै प्रयास गर्नुभयो, राम्रो प्रयास गर्नुभयो र धेरै सम्भावना बोकेको जनजातिको छोरी हो। मैले भने म कुनै जातपातको कुरा गरेको छैन, तर मैले भने एमाले काङ्ग्रेस माओवादी जनता एकदमै हुक्कै भइसकेको हुनाले गलत पार्टीमा गलत विचारधारामा उहाँ फस्नुभएको छ र धेरै सम्भावना उहाँभित्र हुनुहुन्छ, सम्भावना उहाँभित्र छ। भविष्यमा हामीले सहकार्य गर्नुपर्छ। तपाईँ पनि यदि साँच्ची नै त्यो क्षेत्रको विकास चाहनुहुन्छ भने हामीले सहकार्य गर्नुपर्छ, हामी समन्वय गर्नुपर्छ मलाई जस्तो लाग्छ।
ओके, अर्को तस्बिरतिर जाऊँ।
अगेन जनजातिको छोरो, माओवादीबाट असल रूपमा पीडित, कयौँ वर्ष जेलमा पनि बसेको, तर चुनाव लड्छु भन्दा अब मैले यो स्टेटमेन्ट दिँदा उहाँलाई फाइदा पनि पुग्न सक्छ, के थाहा यो वर्ष चाहिँ उहाँलाई टिकट पाउँछ कि है। अनि उहाँलाई चाहिँ पैसा छ पैसा छैन लड्न सक्दैन भनेर उहाँलाई जहिले पनि ओझेलमा पारेको हो।
भनेर सोधे।
म भन्छु उहाँ चाहिँ लालकाञ्चा तामाङजी हुनुहुन्छ, अरुण लामाजी।
उहाँको नाम पनि भनिदिनुहोस् न,
अनि उहाँलाई चाहिँ म रिक्वेस्ट गर्छु उहाँको पार्टीलाई, अब यो वर्ष चाहिँ उहाँलाई मेयरमा टिकट तपाईँहरूले दिनुपर्छ।
टिकट दिनु होला।
के थाहा मेरो यो स्टेटमेन्टले गर्दाखेरि चाहिँ उहाँलाई फाइदा पुग्छ कि। एकदमै पीडित जनजातिको छोरो, म उहाँलाई एकदमै सम्मान गर्छु उहाँको डेडिकेसनलाई, तर उहाँ माओवादी गलत पार्टीमा गलत विचारधारामा फसेर उहाँको एकदमै शोषण भएको छ। म भन्छु माओवादीको पीडित व्यक्ति, माओवादीको पार्टीको पीडित व्यक्ति भन्छु।
पीडित व्यक्ति। ओके, के अब अहिलेको समय त फेरि पार्टी परिवर्तन गर्नलाई पनि ऊ छ नि त, अप्सन छ नि त, उहाँलाई किन माओवादीबाटै टिकट दिनु होला भनेर हजुरले रिक्वेस्ट गर्नुभयो?
अब जसरी अब अहिले यो जुन पडाउमा उहाँहरू पुग्नु, जुन स्टेजमा उहाँहरू पुग्नु भएको छ, मलाई लाग्छ कि पहिलो कुरो त हुन त असम्भव केही पनि छैन यो संसारमा, तर मलाई लाग्छ कि सम्भव छैन होला। र चुनाव एकदमै नजिक आइसकेको छ। जति उहाँले पार्टीलाई चाहिँ आफ्नो रगत पसिना उहाँले दिनुभएको छ, समय दिनुभएको छ, डेडिकेसन जति छ, मलाई लाग्छ त्यही पार्टीबाट उहाँलाई टिकट पाउनुपर्ने हो।
ओके, अर्को तस्बिर हाम्रो पूर्व मन्त्रीजी हुनुहुन्छ, चिनाइदिनुहोस् न जनतालाई।
मोहन बस्नेतजी, म यो भन्छु कि उहाँले धेरै त्यो क्षेत्रको लागि गर्नु सक्नुहुन्थ्यो, तर उहाँको जुन मानसिकता थियो के थियो, सधैँभरि सत्तालाई कब्जा गर्ने, गुन्डागर्दी गरेर हुन्छ कि है, कसरी प्रपञ्च रचेर प्रोपागेन्डा रचेर कसरी चाहिँ उहाँले चाहिँ त्यो शक्तिलाई आफ्नो केन्द्रमा राख्ने भन्ने उहाँले प्रयास त्यस्तो राजनीति गरेर नै आज हाम्रो त्यो सम्पूर्ण क्षेत्र ओझेलमा परेको, त्यसको विकास हुन नसकेको हो। र मैले एकदमै तितो शब्द पनि मैले भन्नुपर्छ, अब जस्तो उहाँको रिलेटिभ हुनुहुन्थ्यो, उहाँको साडु हुनुहुन्थ्यो हाम्रो प्रधानमन्त्रीजी, उहाँ चाहिँ शेरबहादुर देउवाजी, उहाँको साडु अरबपति मान्छे, कत्रो ठुलो भ्रष्टाचार उहाँले गरेको रहेछ। मलाई लाग्छ उहाँले पनि अर्बौँ खर्बौँ उहाँले कमाएर, मैले यो पनि एज ए डाउटफुल भन्दैछु, तर डेफिनेटली उहाँ एकदमै त्यो अर्बौँ खर्बौँ उहाँले कमाउनु भएको छ र उहाँको विकास भयो, जनताको समृद्ध भएन, क्षेत्रको विकास भएन।
ओके,
सत्तालाई सधैँभरि आफ्नो केन्द्रमा कुनै पनि षड्यन्त्र रचेर गुन्डागर्दी होस् अब जेसुकै गरेर पनि उहाँले सत्तालाई कब्जा गर्ने प्रयास गरेर नि त्यो क्षेत्रको विकास नभएको।
पछिल्लो समय उहाँप्रति लागेको आरोपहरू छ नि, कसरी हेर्नु भएको छ त्यो आरोपहरूलाई चाहिँ, र तपाईँ आफैले पनि यो आरोपहरूमा प्रश्न उठाउनु पर्यो भने चाहिँ कसरी प्रश्न उठाउनुहुन्छ?
डेफिनेटली त्यो अब जस्तो आरोप लाग्दा लाग्दै मैले अघि कानुनको कुरा गरेँ नि, सन्त कुमारले अभिव्यक्ति दिएको एउटा तपाईँको सामाजिक सञ्जालमा चाहिँ सन्त कुमारलाई उजुरी पर्ने, ल यहाँ आएर साइबरमा आउनु पर्यो भन्ने, चौकीमा आउनु पर्ने भन्ने, मलाई यत्रो ठुलो आरोप उहाँप्रति लागेको छ, तर उहाँ एकदम खुल्लम खुल्ला घुम्दै हुनुहुन्छ। अनि यो देशमा कानुन छ त कहीँ? अनि त्यसैले म भन्छु नि, यदि आज कालिका त्यहाँ स्थापित हुनुको कारण पनि त्यही हो। नियम कानुन छ, कागजमा त्यो किताबभित्र नियम कानुन छ, तर त्यो त्यसलाई कसरी चाहिँ तोडमरोड गरेर त्यसलाई कसरी घुमाएर चाहिँ कसरी त्यो आफ्नो स्वार्थ त्यस्तो आफ्नो फेभरमा त्यसलाई कसरी गर्नुपर्छ भने त्यो प्रपञ्च, त्यो सबै कुरो प्रपञ्च थाहा छ नेताहरूलाई, पुराना नेताहरूलाई। र उहाँलाई एकदमै त्यो विषयमा उहाँ प्रख्यात, उहाँलाई एकदम उहाँ मास्टर हुनुहुन्छ त्यसको म भन्छु। जसरी पनि सत्तालाई आफ्नो केन्द्रमा राख्ने र अब जनता जागिसकेका छन्, जसरीको अब देखिसक्नुभयो तपाईँले नेतालाई कसरी लखेटी लखेटी कुटे, कसरी चाहिँ घरमै गएर उनीहरूले जनताले कसरी चाहिँ नेतालाई उसको जुन खोल थियो त्यो खोलबाट बाहिर निकालेर उसको जुन चरित्र छ त्यो देखाए। र मलाई लाग्छ अब उहाँको जुन राजनीति त्यो अन्त भइसकेको छ र मलाई लाग्छ अब उहाँले राजनीतिबाट सन्यास लिएर अब सेवा गर्नुपर्छ है, उहाँले जति जनताको सेवा गर्नुपर्छ, क्षेत्रको विकासको लागि काम गर्नुपर्छ।
कसको सेवा?
अब राजनीति अब उहाँले गर्नु, मलाई लाग्छ कि अब राजनीतिबाट सन्यास लिने समय आइसकेको छ। युवाहरूलाई, नयाँ व्यक्तिहरूलाई उहाँले मौका दिनुपर्छ।
ओके, तपाईँले अघि भन्नुभयो होइन, अब पहिलाको जस्तो समय छैन नि त, अब पहिला पो म सत्तामा छु, मैले जे पनि गर्न सक्छ भन्ने जस्तो छैन। अहिले त पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने सरकारसँग जनताले सकिँदैन भन्ने धारणा थियो भने परिवर्तन भइसकेको छ अहिले चाहिँ। अब चाहिँ जनतासँग सरकारले, सत्तामा बसेको मान्छेले सकिँदैन होइन। अनि त्यही कुरामा उहाँकै कुरामा जोडिहाल्यौँ। अब उहाँको कति धेरै विरोधहरू छ, कति धेरै कुराहरू छ क्या, जुन चाहिँ आँखै अगाडि पनि भइरहेको छ, तर त्यहाँको जनताले प्रश्न गर्दैनन्। जस्तै अब एउटा मात्रै उदाहरण दिउँ, उहाँको घर जाने बाटो पिच छ, बिचको पनि छैन माथिको पनि छैन, उहाँको घर जाने बाटो मात्रै पिच छ क्या। अब यस्तो कुराहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँ त्यही ठाउँको जनता भएको हिसाबले?
डेफिनेटली त्यो छ। मैले भनिसकेँ नि, पछिल्लो समयमा जस्तो किसिमको राजनीति त्यहाँ भयो, विशेष गरेर उहाँले जसरी राजनीतिलाई केन्द्रमा राखेर जसरी राजनीति गर्नुभयो भने त्यो के भयो, व्यक्ति विशेषको त्यहाँनिर उनीहरूको विकास भयो, उनीहरूले जे चाहे त्यो भयो, तर जनताको विकास भएन। जनताभित्र डर त्रास फैलाएर उहाँले राजनीति गर्नुभयो। अनि मैले केसम्म देख्छु नि, यदि कुनै घरभित्र एउटा सानो परिवारको कुरा गर्दा त्यो घरभित्र तपाईँको जनता यति त्यहाँ लिबरल त्यहाँ छैन भने, त्यो घरभित्र माहौल लिबरल माहौल छैन भने त्यहाँ कुनै पनि जनताले आफ्नो आवाज पनि, आफ्नो सल्लाह पनि, त्यहाँ उनीहरूले आफ्नो सुझाव पनि दिन सक्दैन, आफ्नो कुरो पनि राख्न सक्दैन। उहाँले यति डर त्रास त्यो क्षेत्रमा फैलाउनु भयो, जनता उहाँको विरोधमा बोल्नै सकेन, जनताले कुनै सल्लाह सुझाव उहाँलाई दिनै सकेन। उहाँले के ठान्नुभयो, जे पनि मैले गर्दैछु त्यो ठिक भनेर भन्नुभयो, अनि त्यसैले त्यो क्षेत्रको विकास हुन्छ।
उहाँको एउटा अभिव्यक्ति थियो नि, सिन्धुपाल्चोकको राजा हो मोहन बस्नेत भन्ने।
राजा उहाँ अब डेफिनेटली राजा, अब त्यो डर त्रास फैलाएर उहाँले आफूलाई राजा ठान्नुहुन्छ, तर जनताको असल रूपमा जनताको राजा हुनको लागि जनताको मनभित्र बस्नु पर्यो। जनता यदि कसैलाई डराएर, तर्साएर, धम्काएर चाहिँ म राजा हुँ भन्छ भने त्यो गलत हो। जनताको मनमा चाहिँ उहाँ बस्नुपर्ने थियो, तर त्यो कुरो भएन, टोटली गलत।
ओके, हामी अर्को तस्बिरतिर जाऊँ।
प्लिज।
ओके, सकेछ। कस्तो लाग्यो तपाईँलाई? र मैले यो उहाँहरूको फोटो राख्नुको रिजन चाहिँ के हो भने म तपाईँलाई भनिदिइहाल्छु। उहाँहरू कहीँ कतै पनि कहीँबाट पनि उहाँहरूले तपाईँ जसरी कालिकाको विरोध गरिराख्नु भएको छ, उहाँहरूले जति भन्नुपर्ने हो कालिकाको बारेमा प्रतिक्रिया जे पनि प्रश्न उठ्दै गर्दाखेरि उहाँहरूले उत्तर दिनुपर्ने उहाँहरूको दायित्व हो नि त, उहाँहरूले दिएको देखिँदैन, उहाँहरूले उत्तर दिनुभएको चाहिँ देखिँदैन, त्यही भएर पनि उहाँहरूको तस्बिर चाहिँ यहाँ राखिएको थियो। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले अघि जसरी भने, म कुनै तपाईँहरूको शत्रु होइन, हामी छिमेकी हौँ। अनि सबैको यदि उद्देश्य विकास नै हो भने हामी जस्तो किसिमको त्यहाँ माहौल छ, गुन्डागर्दी, डरको माहौल छ, हामीले प्रतिक्रिया, हामीले विरोध हामीले गर्न सक्छौँ, हाम्रो लोकतान्त्रिक अधिकार हो। मैले कसैको विरोध गर्यो भन्दामै म उसको शत्रु होइन, अथवा तपाईँले मेरो विरोध गर्यो भन्दामै मेरो शत्रु होइन तपाईँ। हामी टेबलमा बस्नुपर्छ, हामीले बहस गर्नुपर्छ, हामीले डायलग, हामीले डिबेट गर्नुपर्छ। अनि डिबेटबाट के निष्कर्ष निस्किन्छ त्यो निष्कर्षबाट हामीले त्यो क्षेत्रको विकास गर्न सम्भव छ, जनता समृद्ध हुनु सम्भव छ।
ओके, अब धेरै धेरै धन्यवाद आइदिनु भयो हजुरलाई पनि। हामी अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्छु कि हामी एउटा नयाँ थालनी, हाम्रो देशमा नयाँ सरकार आयो, जनता जाग्यो र हाम्रो क्षेत्रमा पनि एउटा नयाँ थालनी भइसकेको छ। राजनीति यो चुनाव भनौँ अथवा कालिकाको विरोधबाट एउटा नयाँ थालनी भइसकेको छ। अब हामी सबै एकअर्काप्रति सकारात्मक हुनुपर्छ। जुन डर त्रासको राजनीति छ, त्यो वातावरण छ, त्योबाट हामी मुक्त हुनुपर्छ र आफ्नो अधिकारको लागि हामी उठ्नुपर्छ, लड्नुपर्छ र हामीले जसरी भए पनि यो देशलाई सुन्दर विकासशील यो देशलाई बनाउनुपर्छ। जुन पलायन युवाहरूको भइरहेको छ विदेशमा, जसरी शोषण दमन सहनु परेको छ विदेशमा युवाहरूले, त्यसको अब अन्त्य हुनुपर्छ। आफ्नै देशमा रोजगार सिर्जना गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सन्तजी। हामीले छोटो त नभनौँ, कुराकानी लामै भयो, तर यो कुराकानी एकदमै वर्थ it छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यसै गरी हामी अब अन्तिम अन्तिममा छौँ। अन्तिममा हजुरको लागि यो माइती डिसवास लिक्विडले चाहिँ एउटा उपहार पठाउनु भएको छ। यो दर्शकहरूलाई पनि देखाइदिउँ। माइती डिसवास लिक्विड नेपाली ब्रान्ड हो, यो चाहिँ नेपालमै बनेको। यसमा अब तपाईँ उतैको हुनुभएको भएर मैले थप्दै हालेँ, यो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लाकै बाह्रविसे अँधेरीको दाइले बनाउनु भएको, सुशील मोक्तान भन्ने दाइले बनाउनु भएको दाइको प्रोडक्ट हो यो, नेपाली ब्रान्ड रहेछ र एकदमै जो जसले युज प्रयोग गर्नुभएको छ उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको छ। यो हजुरको लागि भनेर पठाइदिनु भएको छ उहाँले।
Thank you so much. Sushil मोक्तानजीलाई पनि धेरै धेरै धन्यवाद। र मैले उहाँको भिडियोहरू मैले फेसबुकमा हेरेको छु। मलाई खुसी लाग्यो उहाँले जुन पहल गर्नुभएको छ, यो पनि एउटा स्वरोजगारको एउटा पहल हो। तपाईँलाई स्याल्युट छ, धेरै धेरै धन्यवाद।
हस्, हामी अब अन्तिम अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी जागरुक हुनुपर्छ, आफ्नो अधिकारको लागि लड्नुपर्छ र सरकारलाई पनि म के भन्छु, सबैभन्दा लगानी नै शिक्षामा हुनुपर्छ र जागरुकतामा एवेरनेस कार्यक्रमहरू सरकारले चलाउनुपर्छ।
ओके, यत्रो कुराकानी गऱ्यौँ, तपाईँलाई केही प्रश्नहरू सोध्न मन छ भने, मेरो लागि केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ तपाईँले, त्यसपछि हामी बिदा हुनेछौँ।
तपाईँको लागि प्रश्नभन्दा पनि जस्तो अब मेरो मनमा पछिल्लो समयमा जब तपाईँको पत्रकारिता मैले हेरेँ, मैले के मेरो एज ए म के अभिभावकै सोध्छु म, होइन? अनि म के भन्छु भने तपाईँ एकदमै, तपाईँलाई देख्दा पनि मलाई धेरै म इन्करेज हुन्छु। एउटा युवा, यसलाई वर्गको हिसाबले नलिऊ, एउटा युवा चाहिँ आज यसरी, म अझै निष्पक्ष पनि भन्छु तपाईँलाई, निष्पक्ष हिसाबले तपाईँले यो पत्रकारिता गर्दै हुनुहुन्छ र यसरी नै तपाईँ अगाडि बढ्नुहोस्, शुभकामना छ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद र हजुर जतिको मान्छे चाहिँ हाम्रो समाजलाई चाहिन्छ पनि, यसरी नै अगाडि बढ्दै गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।